नमस्कार, जनसरोकारमा स्वागत छ। म गौतम रेग्मी। दर्शकवृन्द, एभिन्युज खबरले हरेक दिन फरक फरक विषयमा जनसरोकार प्रस्तुत गर्दै आइरहेको छ। जनताको प्रत्यक्ष जोडिएको समस्याहरू समाधानमा तदारुकता नदेखाइरहँदा त्यसले थप समस्या निम्त्याउन सक्ने स्थितिलाई ध्यान दिँदै ती समस्याहरू हामीले यहाँबाट दर्शकका साथै सम्बन्धित निकायसम्म पुर्याएर समस्या समाधानमा घचघच्याउने प्रयास गरिरहेका छौँ। र पछिल्ला केही दिनमा हामी बाढी प्रभावित क्षेत्रमा, पहिरो प्रभावित क्षेत्रमा केन्द्रित रहेर खबर प्रसारण गरिरहेका छौँ। अहिले तराई डुबानमा परेर ठुलै समस्या निम्तिएको छ। पहाडी धेरै ठाउँहरूमा पहिरोको समस्या छ। बाढीले तराई मधेसमा विनाश ल्याएको छ। शुक्रबारदेखिको अविरल वर्षापछि आएको बाढी अब बिस्तारै कम हुन थालेको छ। गाउँहरूमा जमेको पानी पनि घट्दै गएको छ, तर बाढी प्रभावित क्षेत्रमा जोखिम थप बढ्दै गएको छ। खानेपानीको मुहानहरू दूषित भएका छन्। प्रभावित क्षेत्रमा खाद्यान्न अभाव छ भने बाढीले बगाएर ल्याएको शव, पशुपन्छी र फोहोरका कारण कतिपय स्थानहरू दुर्गन्धित बनेका छन्। लामखुट्टे र सर्पको बिगबिगी बढेको छ, जसका कारण विभिन्न किसिमका रोगले महामारीको रूप लिन सक्ने खतरा छ। यस्तो अवस्थामा सरकारी तदारुकता अझै पनि पर्याप्त नभएको पीडितहरूको गुनासो छ। यसैबीच बाढी पछिको स्वास्थ्य अवस्था र रोग नियन्त्रणका लागि भइरहेको प्रयासबारे आज हामी चर्चा गर्दैछौँ जनसरोकारमा। विभिन्न जिल्लामा हाम्रा संवाददाताहरू मार्फत हामी त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी लिनेछौँ। यति बेला भने हामी लाग्दैछौँ कैलाली जिल्लातर्फ। कैलाली जिल्लामा अहिले सरकारी तदारुकता कस्तो छ, खास गरी पीडितहरूको स्वास्थ्य अवस्थालाई लिएर भन्ने विषयमा त्यहाँबाट हामी प्रत्यक्ष जानकारी लिनेछौँ। कैलालीबाट जानकारी गराउन सम्पर्कमा हुनुहुन्छ संवाददाता रमेश बजगाई। रमेश, अहिले अब बाढीको पानी बिस्तारै घट्दै त गएको छ, बिस्तारै जनजीवन सामान्यतर्फ उन्मुख भएको पनि भनिएको छ, तर पीडितहरू कसरी बसिरहेका छन्, उनीहरूको स्वास्थ्यमा ख्याल गरिएको छ कि छैन, स्वास्थ्यको विषयमा प्रशासनले यो जनस्वास्थ्यलाई लिएर कसरी आफ्ना कार्यक्रमहरू अगाडि बढाएको छ कैलालीमा, जानकारी गराउनुहोस्।
गौतम, म अहिले कर्णाली नदी नजिकै छु। पानीको बहाव खतराको सङ्केतभन्दा तल छ। यद्यपि यो बहाव कर्णाली नदीमा बढेपछि यहाँ तलका बस्तीहरू डुबानमा पर्ने गर्दछन्, तर यद्यपि जुन बस्तीमा पानी भरिएको छ, जलमग्न भएको छ, त्यो बस्तीमा अहिले पनि पानीको सतह घटेको छैन। किनभने मोहना कान्द्रा नदी अरू नदी पनि मिसिने गर्दाखेरि चाहिँ भजनी नगरपालिकाको सुनाफाटा र भजनी नगरपालिका आसपासका गाउँहरू पुरै डुबानमा छन्। टिकापुर नगरपालिकाको वार्ड नम्बर 7 डुबानमा छन् भने जानकी गाउँपालिकाको पथरिया भन्ने ठाउँमा अहिले पनि स्थानीयको घरमा पानी जमेको छ, जलमग्न भएको अवस्था छ, यसको पानी निकास भएको छैन। जनस्वास्थ्यको सवालमा कुरा गर्दा जुन हिसाबमा सरकारी तर्फबाट हामीले चाहिँ स्वास्थ्य अवस्था सुधारका कार्यक्रमहरू गरिरहेका छौँ, औषधि उपचारहरू पनि दिइरहेका छौँ भन्ने कुरा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट त्यो जानकारी आएको छ। मैले केही बेर अघि पनि निमित्त प्रमुख जिल्ला अधिकारी मोहन जोशीसँग कुराकानी गरेको थिएँ। यद्यपि गौतम, जुन बस्तीमा जाँदा उनीहरू बोलिरहेका छन् कि सरकारले स्वास्थ्यको विषयमा कुराकानी गरे पनि तर पर्याप्त मात्रामा उनीहरूले उपचार पाएका छैनन्। सरकारले राहतको कुरा गरे पनि उनीहरूले त्यो अवस्था राहत जुन हिसाबमा वास्तव रूपमा नपाएको भनेर हामीसँग कुराकानी गर्दाखेरि उनीहरूले त्यो बताइरहेको अवस्था छ। र जलमग्न भएको अवस्थामा चाहिँ शौचालय गर्न, दिसा पिसाब गर्न पनि गाह्रो परिस्थिति छ। यो हेर्दाखेरि चाहिँ झाडापखाला भोलि फैलिन सक्छ या कुनै अन्य सरुवा रोग फैलियो भने भोलि महामारीको रूपमा लिन सक्छ। यस कारणले गर्दा जिल्ला जनस्वास्थ्यको टोली पनि एउटा टोली आएर बसेको छ र हामीले सबैलाई चाहिँ सहज ढङ्गबाट जनतालाई सेवा पुर्याइरहेका छौँ भनेर हामीलाई जिल्ला प्रशासनले जानकारी दिएको छ। यद्यपि जो बाढी पीडित छन्, जो उनीहरू पीडित भएर चाहिँ 4 दिनदेखि चाउचाउ र चिउराकै भरमा बसिरहेका छन्, उनीहरूले स्वास्थ्य उपचार चाहिँ नपाएको भनेर गुनासो गरेका छन्।
तर बाढी आएको भोलिपल्टै सरकारले ऱ्यापिड रेस्पोन्स टिम 18 जिल्लामा पठाएको र सँगसँगै इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले पनि चिकित्सकको टोली हरेक जिल्लामा पठाएर बाढी पीडितको स्वास्थ्यको बारेमा जानकारी लिन र स्वास्थ्य उपचार गर्न भोलिपल्टबाटै सुरु गरेको भनेर सरकार यहाँ भनिरहेको छ नि।
कहीँ छिटपिट गौतम, आम रूपमा यहाँ पनि जिल्ला जनस्वास्थ्यको टोली बसेको छ स्थानीय रूपमा चाहिँ, तर 3000-3500 को हाराहारीभन्दा बढीको सङ्ख्यामा चाहिँ बाढी पीडितहरू छन्। अझ भनौँ, एक दिन पानी परेर डुबान भएर यदि पानी घट्दै गइरहेको अवस्था भइरहे भए उनीहरू आफ्नो घरसम्म फर्किन अवस्था रहन्थ्यो। त्यो कारण केही उपचार गर्न सहज पनि हुन्थ्यो, राहतका लागि पनि सहज हुन्थ्यो। जुन यो भजनी नगरपालिकामा छ, यहाँ उनीहरू हुलाकी सडक खण्डमा बसिरहेको अवस्था छ। यस कारणले गर्दाखेरि बाढी पीडितको सङ्ख्या बढी छ र पानीको सतह पनि घटेको छैन र यो गर्दाखेरि उनीहरू आफ्नो घरमा फर्किन सक्ने अवस्था अझै पुगेको छैन। पानीको दिनमा घाम लागे पनि राति पख पानी पर्छ, फेरि जलमग्न भइरहेको अवस्था गर्दाखेरि उनीहरू आफ्नो घरका सामानहरू त बचेका छैनन्, तर यद्यपि कुनै अग्लो ठाउँमा बसोबासका लागि आफ्नो घरमा बस्न सकिन्छ कि भन्ने अवस्था पनि छैन। कतिपयका घर भत्किएका छन्। यसो हेर्दाखेरि चाहिँ पर्याप्त मात्रामा बाढी पीडितलाई राहत पुगेको छैन। अझै पनि सहायक निमित्त प्रमुख जिल्ला अधिकारी आफै पनि भजनीमा आएर धेरै पटक अनुगमन पनि गरिराख्नु भएको छ। आफै पनि हिजो पनि त्यहाँ पुग्नु भएको थियो। आज पनि भजनी नगरपालिकामै मोहन जोशी निमित्त प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। मैले पनि कुराकानी गरेको थिएँ, पीडितका गुनासाहरू मैले पनि उहाँसँग राखेको थिएँ र यसले सरकारले एकदम प्रभावकारी बाट चाहिँ हामीले काम गरिराखेका छौँ भन्ने हिसाबमा जानकारी दिनुभएको छ। यद्यपि जो वास्तविक बाढी पीडितको गुनासो छ त्यो भन्ने अलिक फरक छ। हामीलाई अलि बसोबासको व्यवस्था गरिदियोस्, अझ भनौँ स्वास्थ्य सँगसँगै उनीहरू त जो भेट्न आउँछन्, बाढी पीडितलाई निरीक्षण गर्न आउँछन्, उनीहरूबाट सामान्य पैसा लिएर अस्पतालमा उपचार गरेको गुनासो हामी टेलिभिजन समक्ष उनीहरूले क्यामेरामा बोलेका छन् भने यो हेर्दाखेरि हिजोभन्दा केही आज पानी परेको छैन दिउँसो पख, किनभने हिजो पानी परेको थियो, अस्ति पनि पानी परेको थियो, गैराती पानी परे पनि आजको दिउँसोको मौसम सफा छ। यसकारण सेना प्रहरी पनि लागिरहेको छ, सुरक्षाकर्मीहरू पनि स्थानीय रूपमा लागिरहेको अवस्था देखिन्छ। तर वास्तविक बाढी पीडितहरूलाई चाहिँ अझै पनि जुन पर्याप्त मात्रामा राहत पुग्नु पर्थ्यो, औषधि उपचार पुग्नु पर्थ्यो, त्यो नपुगेको उनीहरूले हामीलाई बताएका छन्।
रमेश, अब समस्या चाहिँ के के देखिएको छ बाढी पीडितहरूमा स्वास्थ्यलाई लिएर? जस्तो हुन त अब उनीहरूसँग शुद्ध पिउने पानी छैन, शौचालयको व्यवस्था छैन, त्यसैगरी खानेकुरा राम्रो छैन। अब तराईको क्षेत्र अरू बेलामा यसै पनि यो गर्मी समयमा सर्पदंशको अत्यधिक सम्भावना भएको समय यो अहिले अब बाढीको पानीले गर्दा झन् सर्पको बिगबिगी भनिएको छ। यसबाट उनीहरूले के के समस्या भोगिरहेका छन्, के भनिरहेका छन्?
आम रूपमा अहिले सर्वप्रथम शुद्ध पिउने पानीको अभाव छ, तर जिल्ला प्रशासनबाट निमित्त प्रमुख जिल्ला अधिकारी मोहन जोशीले एउटा ट्याङ्की गएर साँझतिर राखे भन्ने कुरा जानकारी गराउनु भएको छ र त्यसले गर्दा केही सहज भएको छ अहिले। र अर्को कुरा, तिरपाल राम्रो गतिलो खालको छैन, किनभने वर्षा पर्यो भने जमिनमै सडकको बास बस्नु पर्दाखेरि पानी त्यही भिज्ने अवस्था छ, भिजेर उनीहरू बस्नुपर्ने अवस्था छ। अलिक गतिलो खालको टेन्ट भयो भने उनीहरूका लागि राम्रो हुनसक्छ। वर्षाको मौसम छ, सर्प सँगसँगै चाहिँ मच्छरको बिगबिगी छ, किनभने जमेको ठाउँमा मच्छरहरू पर्याप्त मात्रामा अहिले यो गर्मीको बेलामा तराईमा लाग्ने गर्दछ। यो कारणले गर्दाखेरि चाहिँ एउटा झुलको अवस्था राम्रो भइदियो, उनीहरूलाई एउटा बस्ने सडकमै पनि यदि चाहिँ त्यो व्यवस्थापन राम्रो गर्न सकियो भने उनीहरूलाई सहज हुन्छ, किनभने अहिले तत्काल घर फर्किने अवस्था छैन। केही विद्यालयमा आश्रय लिएका छन्, केही अग्लो ठाउँमा आश्रय लिएका छन् र धेरै बाढी पीडितहरू हुलाकी सडक खण्डमै आश्रय लिएका छन्। उनीहरूले त यदि हुलाकी खण्डले ज्यान जोगायोसम्म पनि उनीहरूले भनिरहेका छन्, किनभने आफ्नो जमिन सबै जलमग्न भएको छ, उनीहरू बगरमा परिणत भएको छ किसानहरूले लगाएको भने हुलाकी सडक खण्ड अग्लो हुँदाखेरि त्यहाँ पानी जम्ने सम्भावना छैन र त्यहीको आश्रय लिएर उनीहरू बसिरहेका छन्। आफ्ना बचेका पशु चौपाया जो छन् उनीहरूका लागि, मानिसलाई त खानेकुराको अभाव छँदैछ, तर त्यो सँगसँगै उनीहरूले जो पशु चौपाया चाहिँ सडकमा बाँधेर बसेका छन् ती पशु चौपायालाई पनि खानेपानी सँगसँगै चाहिँ एउटा दानाको लागि पशु चौपायालाई खानेकुरालाई चाहिँ एउटा घाँसको व्यवस्था गर्न सकियो भने अझ उनीहरूले यो कुरा पनि आफ्नो आवाजको रूपमा उठाइरहेका छन्। यो हेर्दाखेरि चाहिँ सरकारले ध्यान दिनुपर्ने कुरा छ कि बाढी पीडितको अवस्था दर्दनाक छ र उनीहरूको अवस्थालाई कसरी सम्बोधन गर्न सकिन्छ, अब जो घरबार विहीन भएका छन् उनीहरूलाई तत्काल स्थापना कसरी गर्न सकिन्छ, उनीहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा पहिलो प्राथमिकता रूपमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। गौतम।
जानकारीका लागि धन्यवाद रमेश। उहाँ हुनुहुन्थ्यो संवाददाता रमेश बजगाई, कैलालीबाट बाढी पीडितको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। सबैभन्दा महत्त्वपूर्ण भनेको स्वास्थ्य हो, जीवन हो। अहिले सरकारले केही ठाउँमा केही थान तिरपाल बाँड्यौँ भनेर रटान लगाइरहँदा धेरैजसो पीडितहरूले तिरपाल पनि पाउन सकेका छैनन्। पुरानो टालटुल पारिएको तिरपाल मुनि उनीहरू बसिरहेका छन्। बाढीबाट त जसो तसो जोगिएका छन्, अब खानका लागि खानेकुरा छैन, पिउनका लागि पानी छैन, बस्ने बास टालटुल पारिएको पाल मुनि छ। गर्मीको समय छ, जताततै पानी जमेको छ, जसका कारणले लामखुट्टे एकदमै धेरै मात्रामा फैलिएको छ। त्यसैगरी सर्पदंशको सम्भावना पनि उत्तिकै बढी छ। तराईका जिल्लाहरू गर्मी समयमा यसै पनि सर्पले टोकेर धेरै बिरामी पर्ने समय, त्यसमाथि बाढी, अहिले बाढी आएपछि बाढीको पानी छ, बाढीले बगाएर ल्याएका सर्पहरू, त्यसैगरी यो पानी सहित जमेको जमिनमा धेरै सर्पहरू निस्किएका कारणले सर्पदंशको खतरा उत्तिकै छ। त्यसैगरी बाढीले धेरै जनावर पशुपन्छी मारेको छ, तिनका सिनोहरू पनि यत्रतत्र छन्। जुन स्थानमा पीडितहरू बसिरहेका छन् त्यसका वरपर मरेका पशुपन्छी त्यहीँ छँदैछन्, अन्यत्रबाट बगाएर ल्याएका पशुपन्छी समेत त्यहाँ थपिँदा दुर्गन्ध फैलिन सुरु भएको छ, जसका कारणले अर्को महामारी फैलिने डर छ। हुन त इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले बाढी आएको भोलिपल्ट नै चिकित्सकको टोली हरेक बाढी प्रभावित जिल्लामा पठाएर बाढी प्रभावितको उपचारमा ध्यान दिइएको, उपचार सुरु गरिसकिएको जनाएको छ। यद्यपि हामीले स्थलगत रूपमा संवाददाताहरू मार्फत बुझ्दा त्यो देख्न सकिँदैन। बाढी प्रभावित क्षेत्रमा यदा कदा कहीँ कतै स्वास्थ्य शिविरहरू बनाइएका छन्, केहीको उपचार गरिएको जस्तो गरिएको छ, तर जो वास्तविक बाढी पीडित छन् उनीहरूले महसुस गर्ने गरी स्वास्थ्य सेवा पनि पाउन सकेका छैनन्। हामीले फेरि दोहोऱ्याउँछौँ, खानेपानीको एकदमै समस्या छ। खानेपानीको समस्याका कारणले नै धेरै रोगहरू जस्तो झाडा पखाला, ज्वरो, त्यसैगरी अन्य सरुवा रोगको प्रकोप त्यत्तिकै छ, छालाजन्य रोगको प्रकोप पनि त्यत्तिकै छ। शौचालयको व्यवस्था राम्रो छैन, खुल्ला रूपमा दिसा पिसाब गर्दा त्यसबाट पनि रोग फैलने डर उत्तिकै छ। उनीहरूले राम्रोसँग खाना खान पाएका छैनन्। खाना खान नपाइसके पछाडि खानाकै कारणले लाग्ने रोगहरू अहिले तत्कालीन रूपमा छँदैछ। यसले कुपोषण पनि बढाएर दीर्घकालीन रूपमा पनि अहिले खास गरी वृद्ध वृद्धा, त्यसैगरी बालबालिका, सुत्केरी महिलाहरू, गर्भवती महिलाहरूलाई धेरै ठुलो समस्या पार्ने देखिन्छ कुपोषणकै कारणले। अहिले गर्भवती भएका महिलाहरूले राम्रोसँग खानेकुरा खान पाइरहेका छैनन्, जसका कारणले उनीहरू आफूमा त असर पर्छ नै, अब जन्मिने बच्चा पनि कुपोषित हुने देखिएको छ, जसका कारणले यसले दीर्घकालसम्म पनि असर पार्ने देखिन्छ। हामी अब कैलालीको जानकारी लियौँ, कैलालीपछि बारातर्फ लाग्दैछौँ। बारामा अहिले के छ त्यहाँ स्वास्थ्य अवस्था बाढी प्रभावितको सँगसँगै अहिले उनीहरू कसरी बसिरहेका छन्, अहिले जसरी बसिरहेका छन् त्यसले स्वास्थ्यमा कतिको असर पुर्याउँछ भन्ने विषयमा त्यहाँबाट जानकारी लिन्छौँ। सम्पर्कमा हुनुहुन्छ संवाददाता इन्दिप कोइराला। इन्दिप, अहिले बारामा बाढी प्रभावितहरूको अवस्था के छ, उनीहरू कसरी बसिरहेका छन्, जानकारी गराउनुहोस्।
गौतम, अहिले बाढी प्रभावित क्षेत्र भनेको बाराको उत्तर भेग र दक्षिण भेगमा जनताहरू एकदम मार्मिक हिसाबले बसिरहेका छन्। उत्तरको चुरे भेगपट्टि कुनै राहत पुगेको छैन भने अहिले दक्षिण भेगको विभिन्न ठाउँमा राहतको स्वरूप पहिलो फेजमा दालमोट, चिउरा, चाउचाउ दिने काम गरियो भने अहिले त्रिपाल बाँड्ने कामहरू भइरहेको छ। यसरी नै सिडिओ कार्यालयले सम्बन्धित नगरपालिका र सम्बन्धित गाउँपालिकाहरू समन्वय गरेको देखिन्छ। यद्यपि टोटल तथ्याङ्क कति हो भनेर आधिकारिक अहिलेसम्म छुट्टिन सकेको छैन भने आंशिक र पूर्ण क्षति कतिको भयो भने पूर्ण तथ्याङ्क भनेपछि अहिलेसम्म जिल्ला प्रशासन कार्यालयसँग पनि नभएको अवस्था छ।
अब जनस्वास्थ्य कार्यालयले चाहिँ के गरिरहेको छ जिल्लामा? यो बाढी पीडितहरू धेरै स्वास्थ्य सम्बन्धी समस्याबाट ग्रसित छन्, पीडित छन् भन्ने खबरहरू हामीले प्रसारण गरिरहँदा त्यहाँ बाढी पीडितको स्वास्थ्यलाई ध्यान दिँदै त्यस्ता स्वास्थ्य शिविरहरू चलाउने, उनीहरूको नियमित चेक जाँच गराउने, खानेपानीको व्यवस्था, शौचालयको व्यवस्था हुन सकेको छैन, यसमा ध्यान दिने कामहरू भएका छन्?
छैन गौतम, यो पक्कै पनि यो स्वास्थ्यमा केन्द्रित भएर केही गरेको पाएको छैन। यद्यपि कलैयामा रहेको कलैया स्वास्थ्य अस्पतालमा भन्दाखेरि औषधिको अभाव भइसकेको छ, त्यहाँ औषधि छैन र त्यहाँ पर्याप्त डाक्टरहरू पनि त्यहाँनिर उपलब्ध नहुँदा सम्बन्धित बिरामी डाक्टरहरूलाई देखाउन नपाउँदाखेरि उनीहरू अन्यलमा छन् भने कतिजना बिरामीहरूलाई चाहिँ रिफर गरेर नारायणी अस्पताल वीरगन्जमा पठाइएको छ भने अन्य अस्पतालहरूमा पठाइरहेका छन्। उनीहरूले आफ्नो मातावतमा उपचार गर्न सकिने बिरामीहरूलाई पनि उपचार गरेको राखिएका छैनन्। कहिले औषधिको अभाव र कहिले डाक्टरको अभाव भनेको छन्। 24 घन्टा खुल्नुपर्ने अति आवश्यक औषधि पसल जुन कलैया अस्पतालभित्र राखिएको छ, सरकारबाट चलेको छ, निःशुल्क वितरण हुने, त्यो पनि दुई फेज गरेर बिहान 6 बजेबाट 2 बजीसम्म र बेलुका 6 बजेबाट फेरि निरन्तर खोलिरहेका छन्। बिचमा जुन पिक our हुन्छ त्यो आवरमा चाहिँ यिनीहरूले बन्द गरेर राखेका छन् र सरकारबाट कुनै पनि यस्ता टोलीहरू गाउँ गाउँमा छिरेर स्वास्थ्य शिविर गरेको छैनन्।
अब त्यो बेला बेलामा ठाउँ ठाउँमा जस्तो कलैयामा शिविर राखेर अथवा कलैयाको एउटा अस्पतालले त्यहाँ पनि उपचार गराउन नसकेर अन्त रेफर गर्नुको त अहिले अर्थ रहला र, किनभने पीडितहरू आफ्नै पीडामा छन्, सर्वस्व गुमेको छ, त्यसमाथि अब बिरामी परेर उपचार गराउन पनि अब नारायणी उपक्षेत्रीय अस्पताल रेफर भइयो भने एम्बुलेन्स समेत चल्न नमिल्ने गरी बाटो बिग्रेको भनिएको छ। यति बेला उनीहरूसँग आवश्यक उपचार गराउनका लागि पैसा पनि नभएको अवस्था छ। यस्तोमा यसले त समस्या समाधान देला र?
यो पक्कै पनि समाधान दिँदैनन्। पीडितहरूले भनिरहेछन् हामीलाई सामान्य ज्वरो आएर हामीले आउँदाखेरि हामीलाई रिफर गरिरहेछन् भने उनीहरूलाई सर्पदंशको मात्र उनीहरूसँग औषधि भएको भनेर सर्पदंश मात्र उनीहरूले आफ्नो नियन्त्रणमा राखेका छन्। डाक्टर त्यहाँ चिकित्सा गर्ने अवस्था छैनन्, ड्युटीमा कोही पनि देखिँदैनन्, एक दुईजनाले मात्र चलाइरहेको छन्। तिन चारजना बाल विशेषज्ञ हरू एक ठाउँमा बसेर उनीहरूले छुट्टै एउटा सेवा दिइरहेछन्। डाक्टरहरू पनि निराश छन्। यतिखेर सरकारले गर्नुपर्ने सामाजिक सेवामा हामी जस्तो डाक्टरहरूले गर्नुपर्ने ठाउँमा उपलब्ध छैनन्। कोही बिदामा लिएर बसेको छन् भने कोही अफिस आफ्नो ड्युटी टाइममा धरी नआएको समस्या देखिरहेको छौँ यहाँ।
अब पीडितहरूले के माग गरेका छन्? अब यहाँ सरकारले चाहिँ हामीले हरेक जहाँ जहाँ पीडितलाई राखिएको छ त्यहाँ त्यहाँ स्वास्थ्य शिविर बनाएर उपचार गरिरहेका छौँ, त्यति धेरै जोखिम छैन, उनीहरूलाई महामारी फैलन नदिनका लागि उक्त क्षेत्रमा महामारी फैलन नदिन सरकारले विशेष यो सतर्कता नै अपनाएको छ त्यहाँ यो स्वास्थ्य सम्बन्धी भनेर भनिरहँदा त्यहाँ चाहिँ केही पनि पुगेको छैन पीडितहरूमा स्वास्थ्य सम्बन्धी, एउटा सिटामोल पनि अब अभाव भइसकेको अवस्था छ। यस्तोमा के भनिरहेका छन् पीडितहरू?
हामीले कुरा गर्दा गौतम, पीडितहरूले उनीहरूले कम्तीमा पनि के मागेका छन्, शुद्ध खाने पानी भयो भने हामी बिरामी कम पर्ने थियौँ। पानीको जड अहिले हाम्रो मुहानहरू सबै सुकेको छ अथवा मुहानहरू सबै बगाएर लगेको कारण शुद्ध पानी पिउनु पाएको छैन। एउटा मूल पानीको समस्या छ भने अर्को अन्न, उनीहरूको अन्न पुरिएको छन् भने बगाएर लगेको छ। स्वच्छ खानेकुराहरू पनि उनीहरूसँग नपुग्दा यतिखेर सरकारले केवल एक प्याकेट चाउचाउ, एउटा दालमोट अनि केही चिउरा दिएर एक छाक मात्र टार्न खोजेको छ। यद्यपि सबै घरको लागि तिरपाल नचाहिँदा पनि उहाँहरूले आवश्यक भएको ठाउँहरूलाई पहिचान गरेर तिरपाल पनि दिन सकेको छैन कि यद्यपि यहाँ पानी छिमछिम परिरहेको छ, बिहान नै पानी परेको थियो, अहिले रोकिएको भए पनि ठाउँ ठाउँमा पानी परेको उहाँहरूलाई सेल्टर गरी राम्रोसँग पुर्याउन सकेको छैन। स्वास्थ्यको कुराहरूमा उहाँहरूले अब त्यही हिलोमा गाडेको कुराहरू पखाल्दै उसिनेर या उमालेर खाने गरेका छन्। त्यो पानी पनि त्यही खोलाबाट र अन्यत्रबाट ल्याएको अशुद्ध पानी खानु परेर बसिरहनु पर्ने अवस्था छ।
जानकारीका लागि धन्यवाद इन्दिप। उहाँ हुनुहुन्थ्यो संवाददाता इन्दिप कोइराला, बाराबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। बारामा पनि खास गरी पीडितहरू निकै पीडामा छन्, अझै पनि उनीहरूले राहत राम्रोसँग पाउन सकेका छैनन्। आज बल्ल शनिबार, शुक्रबार राति बाढी आइसके पछाडि शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, आज पाँचौं छैटौं दिनसम्म आइपुग्दा बल्ल त्रिपाल बाँड्ने तयारी भइरहेको छ। अहिले केही पीडितलाई सरकारी तवरबाट त्रिपाल बाँडिँदैछ। यसभन्दा अगाडि केही पोका चाउचाउ, केही मुठी चिउरा र भुजाको भरमा उनीहरूले यो 6 दिन काटेका छन्। पीडा आफै बुझ्न सकिन्छ, तर जसले यो पीडा बुझ्नुपर्ने हो उनीहरूले ध्यान दिन सकेका छैनन्। र अहिले खास गरी केही पोका चाउचाउ हामीले बाँड्यौँ, केही मुठी चिउरा बाँड्यौँ, भुजा बाँड्यौँ भनेर भनिरहँदा यसले पीडितलाई पार्ने दीर्घकालीन असर, पीडितको स्वास्थ्यमा तत्कालै देखिने असरको बारेमा त्यति धेरै सरकारी तवरबाट ध्यान दिइएको पाइँदैन। विभिन्न समस्याहरू देखा पर्न थालिसकेका छन् स्वास्थ्य सम्बन्धी। पीडितहरू सामूहिक रूपमा एकै ठाउँमा बसिरहेका छन्, जसबाट पनि सरुवा रोगको बिगबिगी देखिन थालेको छ। त्यसैगरी अन्य ज्वरो आउने समस्या देखिएको छ, झाडा पखालाको समस्या देखिएको छ, शुद्ध पिउने पानी छैन पीडितहरूमा, त्यही जो दूषित पानी छ त्यही पिउनु पर्ने अवस्था छ, तिर्खा लागिहाल्छ, पानी पिउनु पर्यो, शुद्ध छैन, दूषित भए पनि पिउने बाध्यता उनीहरूमा छ।
त्यसैगरी शौचालयको राम्रो व्यवस्था छैन, त्यही खुल्ला ठाउँमा उनीहरू शौच गर्छन्, दिसा पिसाब गर्छन्, त्यस पछाडि त्यही दूषित पानी, त्यही शौच गरेको शौच मिसिएको पानी केही न केही तवरबाट उनीहरूले फेरि पिउनु पर्ने बाध्यता छ। त्यसरी पिउँदाखेरि महामारी जन्य रोगको खतरा निकै बढेको छ। धेरैमा ज्वरोको समस्या देखिएको छ, झाडा पखाला देखिएको छ, छालाजन्य रोगहरू देखिन सुरु भएको छ। त्यसैगरी खानाका कारणले गर्दा उनीहरूमा अन्य बिरामीहरू देखिन थालेको छ। तर अहिले पनि जसरी सरकारले भनिरहेको छ सम्पूर्ण पक्षमा ध्यान दिइएको छ भनेर ती सबै पक्षमा ध्यान पुर्याउन सकिएको देखिँदैन। स्थानीय स्तरमा स्थलगत रूपमा खबर सङ्कलनका क्रममा हामीले धेरैजसो ठाउँमा स्वास्थ्य शिविर भएको पाएका छैनौँ। आम पीडितको स्वास्थ्यमाथि त्यति धेरै गम्भीर भएको पनि पाएका छैनौँ र उनीहरू जस्तो अवस्थामा छन् त्यसरी नै बसिरहेका छन्। अब यसले पार्ने तत्कालीन असर र दीर्घकालीन असरको बारेमा पनि हामी चर्चा गर्नेछौँ। स्वास्थ्यमा कस्तो कस्तो असर परिरहेको छ अहिले, त्यसैगरी दीर्घकालीन रूपमा कस्तो असर पार्छ, अब यसको समस्या समाधानको उपायहरू के के हुन सक्छ भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। आज जनसरकारमा खास गरी बाढी पहिरो प्रभावित क्षेत्रमा पीडितको स्वास्थ्य अवस्थाको विषयलाई जोड दिइरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ, जनसरोकारमा छौँ र आज हामी बाढी पहिरो प्रभावितहरूको स्वास्थ्य अवस्थामा केन्द्रित रहेर खबर प्रसारण गरिरहेका छौँ। विभिन्न जिल्लामा बाढी प्रभावितहरूको अवस्था, पहिरो प्रभावितको अवस्था अहिले के छ, उनीहरू कसरी बसिरहेका छन्, उनीहरूलाई राहतको व्यवस्था कसरी गरिएको छ, के उनीहरूको स्वास्थ्यमा पनि ध्यान दिइएको छ त भन्ने विषयमा आज हामी केन्द्रित छौँ। हामीले कैलाली कुराकानी गर्यौं, बारा कुराकानी गर्यौं, जहाँ स्वास्थ्य सम्बन्धी विषयमा केही पनि ध्यान दिइएको पाइएन। स्वास्थ्यमाथि खेलबाड नै भएको छ पीडितहरूको। पक्कै पनि पीडाको समय छ, जताततै एउटै समस्या छ, जसका कारण व्यवस्थापनमा केही अप्ठ्यारा, केही कठिनाई त आउन सक्छ। यद्यपि काम गर्दै नगर्नु र गर्दा गर्दै नसक्नुमा धेरै फरक छ। सरकारले काम गरेको छु भने पनि स्थानीय स्तरमा स्थलगत रूपमा हामीले खबर सङ्कलन गर्दा त्यस्तो पाएका छैनौँ। फेरि अवस्था बुझ्न हामी सिराहातर्फ लाग्दैछौँ। सिराहामा अहिले भूकम्प पीडितहरूको अवस्था के छ, माफ गर्नुहोला, बाढी प्रभावितको अवस्था के छ भन्ने विषयमा हामी त्यहाँबाट सन्तोष यादव सम्पर्कमा हुनुहुन्छ संवाददाता, हामी जानकारी लिनेछौँ। सन्तोष, अहिले सिराहामा बाढी प्रभावितको अवस्था के छ, उनीहरू कसरी बसिरहेका छन्, जानकारी गराउनुहोस्।
गौतम, 2 दिनदेखि घाम लाग्न थालेपछि बाढी पीडितहरूको अवस्था अति सामान्य बन्दै गएको छ। यहाँको जनजीवन सामान्य बन्दै गएको देखिन्छ। तर जहाँ जहाँ बाढी पीडितहरू छन् त्यहाँ अवस्था अझै पनि गम्भीर नै छ। कतिपय ठाउँमा बाढी पीडितहरू गाउँबाट विस्थापित भएको अवस्था छन् र उनीहरू अहिले पनि घर फर्किन सकेको अवस्था छैन। जस्तै इटारी पर्साहीको एउटा स्कुलमा करिब सयौँ बाढी पीडितहरू अहिले पनि बसिरहेका छन्। त्यस्तै औरही गाउँपालिकाको इटाटार र औरहीको गाउँपालिकाको औरही टोलमा मुसहर बस्ती छन्, त्यहाँ पनि करिब 100 जना भन्दा बढी बाढी प्रभावितहरू विस्थापित भएको छ र अन्य ठाउँमा बिस्तारै अवस्था सामान्य बन्दै गएको छ। विस्थापितहरूको समस्या झन् विकराल छ। उनीहरू अझै सरकारी राहत पाएको छैन। सरकारी राहतको पर्खाइमा उनीहरू बसिरहेका छन्। चिउरा, मुरही, दालमोट र तिरपाल केही सङ्घ संस्थाबाट चाहिँ उनीहरूले पाएको अवस्था छ र सरकारी राहत अझैसम्म सिराहा आइपुगेकै छैन। यहाँ 2 दिन अगाडि दैविक प्रकोप समितिको बैठक बसेर चाहिँ राहत वितरणको जिम्मेवारी स्थानीय निकाय गाउँपालिका र नगरपालिकालाई दिइयो। तर गाउँपालिका र नगरपालिकाहरूले पनि चुरा, दालबोट, मुरही वितरण मात्रै गरेको छ। त्यो बाहेक अब उनीहरूलाई गाउँ घरबाट विस्थापित भएकाहरूलाई कसरी फेरि घरमा स्थानान्तरण गर्ने विषयमा चाहिँ प्रभावकारी काम भएको देखिएको छैन अहिलेसम्म।
सन्तोष, अब राहत नै राम्रोसँग वितरण गर्न सकेको छैन सरकारले, त्यहाँ स्थानीय तवरबाट प्रशासनले समन्वय गर्न सकिरहेको छैन भने हामीले जहाँ प्रभावितहरूलाई राखिएको स्थान छ त्यहाँ जिल्ला जनस्वास्थ्य कार्यालयले शिविर नै सञ्चालन गरेर उपचार गरिरहेको छ, पीडितको स्वास्थ्यमा ध्यान दिएको छ भनेर त कल्पना नै गर्न सक्दैनौँ।
निश्चित रूपमा केही ठाउँमा जिल्ला स्वास्थ्य कार्यालयले काठमाडौँको चिकित्सकहरूको सहयोगमा शिविर सञ्चालन गरेको छ र केही ठाउँमा अझै चाहिँ शिविर सञ्चालन भएको छैन। स्वास्थ्य संस्थाबाट नै बाढी पीडितहरू सेवा लिइरहेको चाहिँ हामीले चाहिँ यहाँ जिल्ला जनस्वास्थ्य कार्यालयबाट जानकारी पाए। तर समस्या के हो भने बाढी पीडितहरू जिल्ला स्वास्थ्य कार्यालय वा जनस्वास्थ्य स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्रसम्म पुग्न सक्ने अवस्था नै छैन। धेरै ठाउँमा सडक भत्किएको अवस्था छ र उनीहरू जहाँ बसिरहेको छ त्यहाँ बालबालिकाहरूलाई छोडेर पनि जान सक्ने अवस्था छैन। उनीहरू
पक्कै पनि सोही कारणले जिल्ला जनस्वास्थ्य कार्यालयले यहाँ केन्द्रको सहयोगमा, केन्द्रसँगको समन्वयमा चिकित्सकको टोली बाढी प्रभावित बसेकै ठाउँमा पठाएका छौँ भनेको चाहिँ गलत देखिन्छ त्यहाँ हेर्दा।
अहिले हामी भर्खरै इटारी पर्साहीमा रिपोर्टिङ गर्यो र त्यहाँ जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँको चिकित्सकको सहयोगमा चाहिँ स्वास्थ्य शिविर सञ्चालन गरिरहेको अवस्था छ र त्यो बाहेक स्वास्थ्य शिविर कतै सञ्चालनमा छैन। र जिल्ला स्वास्थ्य कार्यालयको हाकिमले चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र जहाँ जहाँ प्रभावित छ तिनीहरू प्रभावित भएका मानिसहरू प्राथमिक स्वास्थ्य केन्द्र स्वास्थ्य केन्द्रबाट नै चाहिँ सेवा लिइरहेको भनिरहँदा हामीले चाहिँ धेरै ठाउँमा जस्तै औरीकै कुरा गर्नुपर्दा औरीका मुसहर समुदायहरू धेरै बिरामी पर्न थालेका छन्, बाढी पीडितहरू बिरामी परिरहेको अवस्था छ, तर उनीहरू चाहिँ प्राथमिक स्वास्थ्यमा पुगेको छैन। कम्तीमा अब उनीहरूलाई अनेकौँ समस्या होला, बालबालिकाहरूलाई राख्ने समस्या होला होइन, तर कम्तीमा स्वास्थ्यकर्मीहरू त्यहाँ पुगेर यदि सेवा दियो भने प्रभावकारी हुन सक्छ, तर त्यस्तो देखिएको चाहिँ छैन।
अहिले ठ्याक्कै अब समस्या चाहिँ के देखिन्छ बाढी प्रभावितहरूमा स्वास्थ्य सम्बन्धी?
गौतमजी,
जस्तो अब हुन त हामीले पटक पटक भनिरहेका छौँ, खानेपानी छैन, शौचालय छैन, खानाको राम्रो व्यवस्था छैन, उनीहरू भिडमा बसिरहेका छन्, धेरै मानिसहरू एउटै समूहमा कोचाकोच गरेर एकदम साँघुरो ठाउँमा बसिरहनु परेको छ। यस्तोमा उनीहरूमा के के रोगहरू देखिएका छन्? अघि तपाईँले पनि भन्नुभयो त्यहाँका प्रभावितहरू बिरामी पर्न थालेको भनेर, उनीहरूमा समस्या चाहिँ के के रोगको देखिएको छ, केही जानकारी छ?
खास गरी बाढी पीडितहरूलाई चाहिँ रुघाखोकी लाग्ने, झाडा पखाला जस्ता बिरामीहरू देखा परेको छ र यो समस्या चाहिँ बालबालिकाहरूमा समेत देखिएको छ। र स्वास्थ्य शिविर जसरी जिल्ला स्वास्थ्य कार्यालयले भनिरहेछ एक ठाउँमा मात्रै शिविर इटारी पर्साहीमा सञ्चालन स्वास्थ्य चौकीहरूबाट नै सेवा लिइरहेछन् भनिरहेछन्, तर त्यस्तो अवस्था छैन। कम्तीमा स्वास्थ्यकर्मीको टोली जहाँ पीडित बसिरहेको छ बाढी पीडितहरू त्यहाँसम्म पुग्नुपर्ने अवस्था देखिन्छ। त्यहाँ गएर नै उनीहरूको उपचार गरियो भने अलि सहज हुन्छ, उनीहरूले पनि सहज रूपले सेवा पाउँछन्, तर त्यस्तो अवस्था देखिएको छैन। म सम्बन्धित निकायलाई यहीँबाट ध्यानाकर्षण गराउन चाहन्छु, कम्तीमा जहाँ जहाँ बाढी पीडितहरू प्रभावित छन् र बाढी पीडितहरू विस्थापित भएर जहाँ बसिरहेको छन् र त्यही गएर सेवा सञ्चालन गरोस्।
पक्कै पनि सन्तोष, जहाँ जहाँ बाढी प्रभावित बसेका छन् कम्तीमा सरकारी स्वास्थ्य टोली त्यहाँ पुगेर उनीहरूको स्वास्थ्य सम्बन्धी समस्या बुझिदियो भने आधा रोग आफै निको हुन्थ्यो। हामी पनि यही भनिरहेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीका लागि। संवाददाता सन्तोष यादव हुनुहुन्थ्यो सिराहाबाट, त्यहाँको बाढी प्रभावितको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। सिराहामा पनि अन्य जिल्लामा जस्तै राहतकै लागि पीडितहरू कुरिरहनु परेको अवस्था छ। तिरपाल पाएका छैनन्, केही पोका चाउचाउ, केही मुठी चिउरा उनीहरूले प्राप्त गरेका छन्। त्यतिले कसरी आज यो 4-5 दिनसम्म उनीहरूले धाने, त्यो एकदमै कहाली लाग्दो अवस्था छ। र यो भइरहँदा सिराहाको कुरा गर्ने हो भने सरकारी तवरबाट एउटा मात्रै अहिलेसम्म स्वास्थ्य शिविर सञ्चालन गरिएको पाइएको छ र त्यो स्वास्थ्य शिविरमा केही बाढी प्रभावितले सेवा त लिएका छन्।
यद्यपि अझै पनि ठूलो संख्यामा बाढी प्रभावितहरू स्वास्थ्य सेवा लिनबाट वञ्चित भइरहेका छन्। उनीहरूमा ज्वरो आउने, रुगाखोकी, छालाजन्य समस्या, त्यसैगरी झाडा पखाला लगायतका रोगको समस्या देखिएको छ। लामखुट्टे त्यत्तिकै मात्रामा बढेको छ। लामखुट्टेको टोकाइबाट लाग्ने रोगहरूको जोखिम पनि उत्तिकै छ। सर्पले टोक्ने जोखिम उत्तिकै छ। यी रोगहरूबाट कसरी बच्ने, रोग लागिहालेमा तत्कालै उपचार कसरी पाउने अथवा के के सावधानी अपनाउन सकिन्छ, यी लगायतका विषयमा त्यहाँ बाढी प्रभावित बसेकै ठाउँमा पुगेर सल्लाह दिने, त्यसैगरी उपचार गर्ने लगायतका उनीहरूले केही पनि पाउन सकेका छैनन्। यो निकै ठूलो समस्या हुन त यो विपदको बेलामा धेरै ठाउँमा एउटै प्रकृतिका समस्याहरू देखिन सक्छन्, व्यवस्थापनमा चुनौती हुन सक्छ। यद्यपि चुनौतीलाई पनि सामना गर्दै कसरी राम्रो व्यवस्थापन गरेर धेरैभन्दा धेरै पीडितलाई समेट्न सकिन्छ, कसरी सेवा दिन सकिन्छ भन्नेतर्फ सम्बन्धित जिल्ला स्थित दैवी प्रकोप उद्धार समिति, त्यसैगरी जिल्ला जनस्वास्थ्य कार्यालयले ध्यान दिएको पाइँदैन। जसरी केन्द्रबाट सरकारले भनिरहेको छ, गृह मन्त्रालय, मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्रीको कार्यालय, यी सबैले हामीले कतै पनि जहाँ जहाँ बाढी प्रभावितहरू छन् त्यहाँ कुनै कसर बाँकी राखेका छैनौँ। उनीहरूको राहतमा, उद्धारमा, उपचारमा भनिरहँदा हामीले स्थलगत रूपमा त्यस्तो पाएका छैनौँ। फेरि एकपटक हामी जिल्लातर्फ लाग्छौँ। महोत्तरीमा अहिले कस्तो छ बाढी पीडितको अवस्था भन्ने विषयमा जानकारी दिन संवाददाता कमलेश मण्डल हामीसँग सम्पर्कमा हुनुहुन्छ। कमलेश, अहिले महोत्तरीको के छ अवस्था, बाढी पीडितहरू कसरी बसिरहेका छन्?
गौतम, महोत्तरीमा बाढी पीडितहरू अहिले कन्या मावि, लचमु मावि, त्यसपछि बर्दिवासको एउटा उच्च माविमा बलबा लगायतका करिब एक दर्जन सरकारी विद्यालय र गैर सरकारी विद्यालयहरूमा बास बसिरहेका छन्। उनीहरूले अहिलेसम्म राहत पाएको छैनन्। सरकारले केन्द्रबाट जति भने पनि अहिलेसम्म 4 ठाउँमा भङ्गा, लोहारपट्टि, मटिहानी र लोहारपट्टिमा सिमरिकेयरबाट राहत सामग्री झारे पनि अहिलेसम्म राहत वितरण भएको छैनन्। बाढी पीडित आक्रोशित भएको छन्। त्यसपछि अहिले जिल्ला शिक्षा कार्यालय महोत्तरीले 280 विद्यालय डुबानमा परेकाले अहिले अनिश्चितकालका लागि विद्यालयहरू पनि बन्द गरिएको छन्। बाढीबाट करिब 40,000 विद्यार्थी पनि प्रभावित भएको छ।
अब यी प्रभावितहरू जो छन् नि, उनीहरू बसिरहेको ठाउँमा समस्या के के देखिन थालेको छ? किनभने अब आज पाँचौं छैटौं दिन भइसक्यो यसरी बाहिर विस्थापित भएर धेरै संख्यामा एकै ठाउँमा साँघुरो गरी बसेको, उनीहरूमा स्वास्थ्य सम्बन्धी समस्या के के देखिएका छन्? त्यहाँ जिल्ला स्थित जनस्वास्थ्य कार्यालय, दैवी प्रकोप उद्धार समिति लगायतले प्रभावितको स्वास्थ्यमा ध्यान दिन सकेका छन् कि छैनन्?
गौतम, अहिले जिल्ला जनस्वास्थ्य कार्यालयले कन्या उच्च मावि लगायत विभिन्न जुन बाढी पीडित बसिराखेको छ त्यहाँ स्वास्थ्य शिविर पनि सञ्चालन गरिरहेको छन्। बाढी पीडितमा रुगा खोकी झाडा पखालाको प्रकोप बढेको छ र जिल्ला जनस्वास्थ्य कार्यालयले अहिले तपाईँको बाढी पीडितहरूलाई औषधि वितरण पनि गरिरहेको छन् र जिल्ला प्रकोप उद्धार समितिले रेड क्रससँग समन्वय गरी बाढी पीडितहरूको लागत सङ्कलन कार्य जारी राखेको छन्। आज जिल्ला प्रहरी कार्यालयले सबै युनिटहरूलाई निर्देशन दिएको छन्। 2 दिनको भित्रीमा बाढी पीडितहरूको नाम, क्षति विवरण सङ्कलन गर्नका लागि नीति निर्देशन दिएको छन्। तर बाढी पीडितहरूले अहिलेसम्म राहत नपाउनु उनीहरू सरकारप्रति आक्रोशित भएको छन्। तर जिल्ला कारागार शाखामा रेड क्रस सोसाइटी महोत्तरीले 380 जना कैदीलाई 2 दिन चुरा र दालमोट र चिनी पानी वितरण गरेको छ।
जानकारीका लागि धन्यवाद कमलेश। उहाँ हुनुहुन्थ्यो संवाददाता कमलेश मण्डल, हामीलाई महोत्तरीबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। अन्य जिल्लाहरूको तुलनामा महोत्तरीमा तै विषेक देखिएको छ सरकारी पहल। त्यहाँ केही ठाउँमा स्वास्थ्य शिविर सञ्चालन गरिएको छ, प्रभावितहरूले सेवा लिइरहेका छन् भने धेरै जसो ठाउँमा त त्यहाँ पनि राहत नै पाएका छैनन्। यो स्वास्थ्य शिविर त टाढाको कुरा भयो। हामी विभिन्न जिल्लाहरूबाट त्यहाँ अहिले पीडितहरू कसरी बसिरहेका छन्, के खाइरहेका छन्, समस्या के छ लगायतका विषयमा जनसरोकार प्रस्तुत गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
पुनः स्वागत छ, जनसरोकारमा छौँ र आज हामी जनसरोकारमा विषय केही दिन अगाडिदेखि उठान गरेकै विषय आज हामीले निरन्तरता दिइरहेका छौँ, बाढी र पहिरोको प्रकोप र त्यसले पारेको असर। र आज खास गरी बाढी पहिरोको प्रकोप पछि जो पीडितहरू छन् उनीहरूको स्वास्थ्य सम्बन्धी समस्यालाई बढी केन्द्रित गरिरहेका छौँ। आज हामी विभिन्न जिल्लामा पीडितहरू कसरी बसिरहेका छन्, उनीहरूलाई खानपानको व्यवस्था कसरी मिलाइएको छ, यो 4-5 दिनको अवधिमा आइपुग्दा अब स्वास्थ्य समस्या कस्तो देखिएको छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। यही बीचमा हामीसँग जोडिनु भएको छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल अन्तर्गत क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन। हामी उहाँसँग पनि यही सरुवा रोगको विषयमा कुराकानी गर्नेछौँ। उहाँ सरुवा रोग विशेषज्ञ पनि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी आज बाढी पछाडि अहिलेको पीडितहरूको अवस्था, खास गरी स्वास्थ्य अवस्थाको बारेमा केन्द्रित रहेर चर्चा गरिरहेका छौँ। कुराकानी यहीँबाटै सुरु गरौँ। अहिले तपाईँले ठ्याक्कै बाढी प्रभावित जिल्लाहरूमा, पहिरो प्रभावित जिल्लामा पीडितको स्वास्थ्य अवस्था चाहिँ कस्तो पाउनु भएको छ, के के जानकारी छ?
यो मैले पनि अलिकति निरन्तर रूपमा फलोअप जस्तो गरिरहेको छु। भनेको मतलब विभिन्न हाम्रो मिडिया मार्फत पनि यो समाचारहरू आइरहेको छ। यो कस्तो छ भन्दाखेरि प्राकृतिक प्रकोप पछि, प्राकृतिक प्रकोप आफैमा प्रकोप छ, त्यसपछि एउटा स्वास्थ्य समस्या, जटिल समस्या आइदिन्छ। यो यहाँ मात्र होइन, विश्वमा जहाँ तै देखिने समस्या हो र छिमेकी देशहरूमा पनि कहिलेकाहीँ बङ्गलादेश, पाकिस्तानमा त्यस्तो समस्याहरू आउँदाखेरि विभिन्न रोगहरूको चाहिँ प्रकोप फैलिएको अवस्था छ। र अहिले त झन् यो हाम्रो नेपालमा खास गरी तराईको लगभग धेरै अब 35-36 वटा जिल्लाभन्दा बढी चाहिँ अब डुबानमै परेको भन्ने कुराहरू आएको छ। यो डुबानमा पर्नु भनेको मतलब त्यहाँ न ढल, न पानी, न शौचालय, न केही पनि छैन भन्ने कुरा बुझिन्छ। र यसको मतलब चाहिँ अब यो यी जति पनि विस्थापितहरू छन् अब एक ठाउँमा गएर बस्नेवाला छ र एक ठाउँमा बस्दाखेरिको जुन यो जुन स्वास्थ्यको समस्या छ त्यो कहिलेकाहीँ भयावह हुनसक्छ यदि हामीले समयमा नै यो विचार पुऱ्याएन भने। अब यसलाई मैले दुई प्रकारले हेर्ने गरेको छु। एउटा चाहिँ तत्काल, त्यो भनेको पानीबाट सर्ने रोगहरू हो, त्यो एक दुई दिनमै देखिन सुरु हुन्छ। त्यस्तै हावाबाट, किन भन्दाखेरि हामी नभुलौँ कि केही दिन अगाडिसम्म पनि यो H1N1 भन्ने जुन इन्फ्लुएन्जा थियो त्यसले अलिकति सबैलाई डर त्रास बढाएकै थियो, धेरै मानिसहरू यस रोगबाट ग्रसित भएकै थिए।
भनेको H1N1 आम मानिसले बुझ्ने भाषामा स्वाइन फ्लू।
अब N1 स्वाइन फ्लू भन्ने गर्छ, यो यसै पनि थियो। भनेपछि अब यी यस्ता ठाउँहरूमा जहाँ चाहिँ बाढी पीडितहरू हुनुहुन्छ, अब उहाँहरूसँगै बस्दै हुनुहुन्छ, त्यो भनेको चाहिँ त्यो ठाउँमा अब यो यी पानीबाट सर्ने रोग र हावाबाट सर्ने रोग यी चाहिँ पहिलो पटकमा हामीले देख्न पाउँछौँ यदि त्यो केही गरी फैलिएको अवस्था रहेछ भने। त्यसमा चाहिँ पानीबाट भनेको मतलब अब टाइफाइडको कुरा आउँछ, जन्डिसको कुरा आउँछ, अनि अर्को झाडा पखालाको कुरा आउँछ। र झाडा पखालामा पनि अलिकति गम्भीर रूपमा हामीले हेर्ने रोग भनेको फेरि हैजा हो। र हैजाको पनि कस्तो छ भन्दा यही सिजन जस्तो जुन जुलाईदेखि सेप्टेम्बर अक्टोबरसम्म नेपालमा सधैँ देखिने समय हो। भनेपछि यो समयमा पनि कोही व्यक्ति त्यो ठाउँमा गएर हैजाको कुनै कीटाणु मात्र फैलाइदियो भने त्यहाँबाट सर्ने सम्भावना रहन्छ। अब यहाँ पनि के छ भन्दा महत्त्वपूर्ण कुरा, ल हैजा देख्यो या कुनै झाडा पखाला देख्यो, त्यसले समयमै सूचित गर्यो, उपचार गर्यो त ठिक छ, तर थाहा नपाई नपाई भुसको आगो जस्तो केही गरी यो छिटो मात्रामा फैल्यो र धेरै मान्छेलाई चाहिँ प्रभाव पार्यो भने हो, त्यो चाहिँ सबैभन्दा गम्भीर प्रश्न।
प्रभावितहरू डुबानमा परिसकेपछि घरबाट बाहिर बसेको आज 5औं 6औं दिन भइसक्यो। यस्तोमा अहिलेसम्म सरकारले के कस्तो पहल गर्यो र सरकारले गरेको पहल पर्याप्त छ त अहिले जसरी भइरहेको छ?
अब यो त पर्याप्त त छ भनेर म भन्दिनँ, किन भन्दाखेरि सबै ठाउँमा त पुगे पक्कै पनि छैन, तर जे जति गरेको छ उहाँहरूको आफ्नो जुन स्रोत साधन भ्याएसम्म गरेको हो, यो पक्कै पनि छैन। र हामीले यो जहिले पनि कल्पना गर्नुपर्ने हुन्छ, किनभने नेपालमा यो प्राकृतिक प्रकोप भनेको लगभग हरेक वर्ष नै आउने हो। यो मानेमा चाहिँ खास गरी चाहिँ यो सम्बन्धित निकायहरू हरेक वर्ष चनाको रहनै पर्छ। यो एक महिना ढिलो अगाडि पछाडि यो होला, तर यो त हामीले सधैँ देखिरहेकै समस्या हो र यो समस्याको जहिले पनि आकलन गर्न सक्नुपर्छ। र मैले जहिले पनि भन्ने गरेको चाहिँ एउटा प्राकृतिक प्रकोप आफैमा छँदैछ, त्यसले सँगसँगै डोराएर ल्याउने एउटा चाहिँ स्वास्थ्यको महामारी प्रकोप हुन सक्ने सम्भावना हो।
पक्कै पनि जस्तो अब प्राकृतिक विपत्ति, प्राकृतिक प्रकोप हाम्रो नियन्त्रणमा रहेन, जुन हामीले अहिले क्षति बेहोर्यौँ त्यो भनेको हुने नै क्षति थियो, जसलाई हामी रोकेर पनि रोक्न सक्थेनौँ त पक्कै पनि।
अथवा थाहा पनि पाउँदैनौँ हामीले भनौँ।
र अब हामी जुन क्षति बेहोर्दैछौँ यदि हामीले ध्यान पुर्याएनौँ भने त्यो भनेको हाम्रै कमजोरीले हुनेछ, किनभने त्यसलाई त हामी नियन्त्रण गर्न सक्थ्यौँ।
अवश्य पनि हामीले धेरै कुराहरू अध्ययन गरेका छौँ, पढेका छौँ, देखेका छौँ र हरेक वर्ष हामीले यो चुनौती पनि सामना गरिरहेको छौँ। यो मानेमा चाहिँ हामीले यदि चाह्यो भने यो जुन हुन सक्ने सम्भावना अथवा सम्भावित जुन महामारी प्रकोप छ यसलाई चाहिँ रोक्न सक्छौँ र यदि गर्न नसक्नु भनेको चाहिँ पक्कै पनि यो हाम्रो लागि अलिकति विफलता भनौँ, त्यो भन्नुपर्ने अवस्था आउन सक्छ।
अब जस्तो अहिले हामीले त्यहाँ जो प्रभावितहरू छन् यो 5-6 दिनदेखि एकै ठाउँमा सामूहिक रूपमा साँघुरो ठाउँमा बसिरहेका छन्, उनीहरूको समस्या सबैभन्दा मुख्य उनीहरूलाई पिउने पानी नै राम्रो छैन, त्यही दूषित पानी उनीहरूले पिइरहनु परेको छ। अर्को शौचालयको व्यवस्था छैन, उनीहरू खुल्ला रूपमा दिसा पिसाब गरिरहेका छन्। कतै न कतै रूपमा खुल्ला रूपमा दिसा पिसाब गर्दाखेरि त्यो दिसा पिसाब त्यही वरिपरिको पानीमा मिसिन जान्छ, फलत उनीहरू त्यही पानी नै प्रयोग गरिरहेका छन्, पिइरहेका छन्। त्यसै गरी अर्को समस्या अहिले तत्कालै देखिएको भनेको अब तराईका जिल्लाहरूमा लामखुट्टेको समस्या छ एकदमै धेरै। लामखुट्टेबाट सर्ने रोगहरू छुट्टै, त्यसको पनि लामै सूची हुन्छ हैन। अनि सर्पदंश पनि एकदमै जोखिम भएको क्षेत्र अन्य बेलामा पनि यो बाढीको समयमा त अझ धेरै। भनेपछि यी यावत समस्या पीडितमा भइरहँदा अब उनीहरूले के गर्ने उपाय के छ?
अब यसमा चाहिँ मैले अलिकति विश्लेषण गर्दाखेरि यसलाई चाहिँ अलिकति तत्कालीन र अलिक केही हप्ता पछाडिको भनेर छुट्याएर राखेको छु।
हो,
यद्यपि अब सर्पदंशको त कुरै नगरौँ, यो हरेक गर्मी महिनामा तराईमा देखिने हो, झन् बाढी यो बाढी पहिरोहरू आउँदाखेरि त त्यो निक्लिने स्वाभाविक पनि हो। अब यसमा चाहिँ मैले तत्कालीन भनेको भन्न खोजेको के छ भने अबको 1 देखि 1.5 हप्ताभित्रमै नै चाहिँ कि झाडापखालाको समस्याहरू आउन सक्छ कि ज्वरोका। हुन त मैले अहिले सुन्न भ्याइसकेको छु कि ज्वरोका या रोगाखोकी लाएर विभिन्न सुरु भइसकेको छ।
सुरु भइसक्यो।
हो, यसलाई नै मैले धेरै अगाडि भन्दै आएको छु, यो चाहिँ तुरुन्तै देखिन सक्छ। अब यसलाई पहिला सकेसम्म हामीले नियन्त्रण गर्ने कोसिस अथवा उपाय अथवा विभिन्न उपायहरू अपनाउनु पर्ने हुन्छ। अब झाडा पखालामा चाहिँ मैले एक दुईवटा के भन्ने गरेको छु भन्दाखेरि जस्तै पियुसको जुन बट्टा छ अथवा क्लोरिनको ट्याब्लेटै होला अरे, यो छ, यो चाहिँ अलिक सजिलो माध्यम, मतलब पानी शुद्धिकरण गर्ने एउटा सजिलो माध्यम जस्तो लाग्छ, किनभने यो जो कोहीले पनि बोकेर जान सक्छ। र यदि जाँदै हुनुहुन्छ भने त्यो ठाउँमा जीवनजलको प्याकेट पनि बोकेर लगाउँ, मेरो भनाइ त्यो। यदि राहत जाँदै हुनुहुन्छ र सामान्यभन्दा सामान्य तर अति आवश्यक हुने जस्तै सिटामोलकै कुरा होला अथवा डाइरिया रोक्ने औषधि होला, यो पनि केही हदसम्म लिएर जाउँ, किनभने सबैलाई त नहोला तर जसलाई देखाएको छ त्यसलाई दिन त सकियो नि, अथवा मर्न सक्ने सम्भावना हुने है
राहत लिएर जो जाँदै हुनुहुन्छ भनेको महामारी नियन्त्रण गर्नका लागि यसले धेरै सहयोग पुर्याउँछ।
एकदमै सहयोग गर्छ। यो हामी खालि गएर अनुहार हेरेर अथवा चाउचाउ अथवा बिस्कुट मात्र नबाँडौँ, सँगसँगै यी किन भन्दाखेरि स्वास्थ्य समस्या भनेको कस्तो भन्दाखेरि अहिले हुन त हो भोक सबभन्दा अगाडि होला, तर भोक सँगसँगै चाहिँ हाम्रो रोग पनि सँगै आउँछ त्यसमा। त्यसको मतलब चाहिँ हामीले त्यो पनि केही हदसम्ममा लिएर जाउँ, ताकि त्यो ठाउँमा मैले देखेको त कस्तो भन्दाखेरि देखेको मान्छेलाई उपचार गर्नु कुनै ठुलो कुरा होइन, तर त्यहाँबाट जब फैलिन्छ त्यो फैलिने चाहिँ यो जतिको यो चुनौती छ नि त्यतिकै चुनौती मैले देख्ने गर्छु। यो पहिलो प्राथमिकता या तत्काल देखिने समस्याको कुरा आयो। अर्को चाहिँ अघि हामीले कुरा गरे जस्तो अब चाहिँ कीटजन्य रोगको कुराहरू आउँछ। यसै पनि यो समयमा अब कीटजन्य रोग फैलिने सम्भावना मतलब समय आइसकेको अवस्था हो। र यसमा चाहिँ अब यो जब पानीहरू स्थिर रहन्छ त्यो ठाउँमा चाहिँ लामखुट्टेले आफ्नो वृद्धि विकास गर्ने एकदम राम्रो मौका पाउँछ र त्यो केही दिनको पश्चात यसले ती यो सङ्क्रमणहरू जस्तै यो डेङ्गुको भयो अथवा मलेरियाको कुरा होला, चिकनगुनियाको कुरा होला अथवा यो मुसाबाट सर्ने जुन हामीले अहिले भन्ने गरेको छौँ स्क्रब टाइफसको कुराहरू होला, यी चाहिँ अब अलिक पछाडि गएर फैलिने सम्भावना छ। भनेपछि स्वास्थ्यमा चाहिँ मैले दुई प्रकारको चुनौती देखाएको छु। यद्यपि सर्पदंश चाहिँ अहिले पनि देखिन सक्छ या पछि पनि देखिन्छ, यो चाहिँ हामीले हेर्न सक्छौँ। अनि त्यसपछि जुन हावाबाट सर्ने रोग छ त्यो पनि तत्कालकै उसमा राख्न सकिन्छ, किन भन्दाखेरि अघि हामीले कुरा गऱ्यौँ स्वाइन फ्लू जसलाई H1N1 भन्छौँ त्यो पूर्ण रूपमा हटिसकेको अवस्था छैन, फैलिरहेको अवस्थामा थियो र अहिले हामी चाहिँ समूहगत रूपमा रहँदाखेरि त्यो सम्भावना धेरै रहेर जान्छ।
एकैछिन हामी सप्तरीमा अहिले कस्तो छ बाढी प्रभावितको अवस्था भनेर त्यहाँबाट जानकारी लिन्छौँ, फेरि यो कुराकानीलाई निरन्तरता दिन्छौँ।
दर्शकवृन्द, हामी यति बेला सप्तरीतर्फ लाग्दैछौँ। सप्तरीबाट संवाददाता बैजनाथ यादव सम्पर्कमा हुनुहुन्छ, त्यहाँको बाढी प्रभावितको अवस्थाको बारेमा जानकारी दिन। बैजनाथ, अहिले आज पाँचौं दिनसम्म आइपुग्दा सप्तरीमा बाढी प्रभावित कसरी बसिरहेका छन्, के के समस्या उनीहरूले भोग्नु परेको भनेर गुनासो गरिरहेका छन्, जानकारी गराउनुहोस्।
लगातारको बाढी पहिरोसँगै सप्तरीको खास गरेर पूर्वी दक्षिणी बेल्टमा जुन दर्जनभन्दा बढी गाउँ बाढीबाट प्रभावित भएका छन् र त्यहाँका लगभग 5000 भन्दा बढी बासिन्दा जो खुला आकाशमुनि बस्न बाध्य छन्, त्यसमा मुख्यतः देखा परेका समस्याहरू त्यहाँ बमोजिम गरेको छ। पहिलो समस्याको रूपमा देखा परेको छ राहत। अहिलेसम्म उनीहरूले राहत पाएको छैन। कतिपय परिवार भोक भोकै बस्न बाध्य छन् भने ठुलो समस्याको रूपमा देखा परेको छ स्वास्थ्यका समस्याहरू, किनभने महामारी फैल्ने सम्भावना प्रबल रूपमा अगाडि बढेको छ। बालबच्चाहरूमा निमोनिया र रुघाखोकी देखा परेका छन् भने वृद्ध बालबालिका र युवाहरूमा चाहिँ खास गरेर झाडा पखरा लगायतका बिरामीहरूको प्रकोप देखिन्छ।
अब त्यहाँ जिल्ला जनस्वास्थ्य कार्यालय, त्यसैगरी जिल्ला स्थित दैवी प्रकोप उद्धार समितिले पनि यो स्वास्थ्यमा ध्यान दिँदै स्वास्थ्य शिविर सञ्चालन गर्ने समन्वय गरेर भनेको थियो, त्यस्तो देखिँदैन त्यहाँ।
अहिलेसम्म र आजसम्म केही बेर अगाडि मात्रै पूर्व प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, गृहमन्त्री जनार्दन शर्मा र आपूर्ति मन्त्री शिवकुमार मण्डल लगायतका टोलीले बाढी पीडितको निरीक्षण गरेर फर्किएका छन्। यहाँ आतंक छ हेलिकप्टरको। दिनहुँ जसै आकाशमा 4वटा 5वटा हेलिकप्टर उडेको देखिन्छ बाढी पीडित, तर न त राहत पाइरहेको छ न त स्वास्थ्य सेवा नै पाइरहेको छ। अहिलेसम्म नेपाल सरकारले घोषणा गरेको अनुरूप राहतका सामग्री लिएर अथवा स्वास्थ्य कर्मीहरू बाढी प्रभावित क्षेत्रमा देखा परेको छैन र खानेपानीको पनि समस्या सोही क्रममा अगाडि बढिरहेको छ। किनभने स्थानीय बासिन्दा र खास गरेर बाढी प्रभावित क्षेत्रका जनताहरू त्यही नदीमा बगेको पानी खान बाध्य छन्, किनभने कल टुवेलका सतहमा पानी छैन र पानी नहुँदा उनीहरूले फोहोर पानी, नदीको पानी खान बाध्य छ, जसै कारण रोगका सम्भावनाहरू बिरामी बढ्ने क्रम अहिले बढिरहेको छ र यसलाई समयमै उपचार गरिएन भने र रोकथाम गरिएन भने यो ठुलो महामारीको रूपमा फैलिन सक्ने प्रबल सम्भावना देखिएको छ।
किन पहल कदमी लिन सकेन जिल्ला जनस्वास्थ्य कार्यालयले? त्यसैगरी हामी भनिरहेका छौँ जिल्ला स्थित दैवी प्रकोप उद्धार समितिले पनि यस विषयमा अग्रसरता लिने, हामी यो विषयमा पनि काम गर्छौँ भनेर हरेक जिल्लामा भनिरहेको थियो। किन उनीहरूले आम पीडितको स्वास्थ्यमा ध्यान दिन सकेनन्?
प्रमुख जिल्ला अधिकारी भगीरथ पाण्डेसँग हामीले सम्पर्क गरेका थियौँ। उहाँले के भन्नुहुन्छ भने केन्द्रबाट टोली आउने कुरा आएको छ, जिल्ला जनस्वास्थ्य कार्यालय सप्तरीसँग औषधिको अभाव रहेको छ, त्यस कारणले गर्दा औषधि छैन, केन्द्रबाट औषधि पठाएको अवस्था छैन। स्वास्थ्य यहाँ यस क्षेत्रमा रहेको खास गरेर कोइलारी तिलाठी गाउँपालिकाको जुन दर्जन बढी गाउँपालिका गावी तत्कालीन गाउँ विकासमा थियो, बर्ङमा कठी, इनरवा, हनुमाननगर, रामपुरा मरनिया, तिलाठी लगायतका क्षेत्रमा जुन स्वास्थ्य चौकी थिए ती स्वास्थ्य चौकीहरू वर्षाका कारण बाढीले गर्दा पानी जमेको थियो र त्यहाँ भएका औषधिहरू पनि कुहिएका छन्, भाँचिएका छन्, जसले गर्दाखेरि स्थानीय स्तरमा औषधिको अभाव देखिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयका मा पनि हामीले सम्पर्क गर्दा त्यहाँबाट हामीले टोली खटाउने आश्वासन पाएका थियौँ, तर अहिलेसम्म टोली सम्बन्धित क्षेत्रमा र बाढी प्रभावित क्षेत्रमा पुगेको छैन। बढी प्रभावित सप्तरीको माधवापुर, तिरहुत नगरपालिकाको मैना कोडेरी, त्यसै गरी सप्तरीको पश्चिमी बेग मलहनिया, त्यसै गरी मौवाबेली लगायतका क्षेत्र प्रभावित भएको छ। 80% भूभाग जलमग्न भएका थिए। 3-4 दिनदेखि लगातार पानी नपर्दाखेरि केही स्थिति सहज बनेको छ, तर स्थिति सहजसँगै गौतम यहाँ सर्पको बिगबिगी त्यतिकै बढेको छ। दिनहुँ सर्पका बिरामी अस्पताल अञ्चल अस्पताल राजधानीमा आउने क्रम जारी छ। सगरमाथा अञ्चल ग्रामीण अस्पतालमा बिरामीको चाप बढिरहेको छ भने त्यहाँ डाक्टरको टोली अविलम्ब बाढी प्रभावित क्षेत्रमा जानुपर्ने आजसम्म देखिएको छैन। मात्र उनीहरू आश्वासन बाहेक केही पाएको छैन, न त राहत छ, न त खानेपानी, न त स्वास्थ्य। त्यही सङ्घ संस्थाहरूले दिएका दुई चार पोका भुजा, चुरा र चामलको भरमा उनीहरूले जीवन गुजारिरहेको अवस्था छ र यसलाई सरकारले अविलम्ब राहतको लागि प्याकेज ल्याउनुपर्छ र संवेदनशील हुनुपर्छ भने यहाँका सरोकारवाला निकायको यो माग रहेको छ। यसतर्फ राज्य गम्भीर हुनुपर्छ, नत्र यहाँ भोक भोकै बाढी पीडित मर्नुको साथै यहाँ महामारी फैल्ने प्रबल सम्भावना देखिएको छ।
जानकारीका लागि धन्यवाद बैजनाथ। डाक्टर साहब, सुनिहाल्यौँ हामीले, समस्या विकराल छ। सप्तरीमा अहिलेसम्म स्वास्थ्य शिविर चलाउन सकिएको छैन, भएका स्वास्थ्य संस्थामा पनि औषधि अभाव हुन थालिसक्यो। यसमा त्यहाँ जसले पहल लिनुपर्ने हो उसले अहिलेसम्म पहल लिने छाँटकाट नै देखाएको छैन। भनेपछि जो बाँचेका छन् उनीहरूलाई बचाउनका लागि पनि त्यति गम्भीर भएको पाइँदैन।
अब यो समाचारबाट त त्यही नै देखिन्छ। अब यो यदि केही गरी मैले भनिहालेँ, जे जस्तो घटना घटिसकेको छ त्यो हाम्रो बहसभन्दा टाढाको कुरा थियो, तर यो जुन अब हुनेवाला छ या हुन सक्ने सम्भावना भएका छन् यो त हामीले गर्न सक्ने कुराहरू हो। यदि यो गर्न सकिएन भने मान्छे नमरे पनि त थुप्रो समय अथवा धनको खर्च त हुने नै छ यसमा। त्यो हामीले चाहिँ त्यतातिर पनि एकदम ध्यान दिन जरुरी छ जस्तो लाग्छ। मैले भनिहालेँ, प्राकृतिक प्रकोप सँगसँगै एउटा स्वास्थ्यको चाहिँ समस्या जहिले पनि जोडेर आएको हुन्छ, जुन चाहिँ यो मलाई जहाँसम्म लाग्छ प्लानिङ गर्ने बेलामा जब प्राकृतिक प्रकोपको कुराहरू गरिन्छ त्यो बेलामा स्वास्थ्यले चर्चा त्यति कमै पाएको देख्छु। तर यो एकअर्कासँग जोडिएको कुरा हो। यो बारेमा चाहिँ हामीले एउटा एक प्रकारको अलिकति प्रभावकारी ढङ्गले भनौँ, अलिकति गम्भीर रूपले नै त्यो खालको योजनाहरू हाम्रो तयारी हुनुपर्छ र त्यो योजना तयारी मात्र भएर भएन, त्यसलाई प्रभावकारी रूपमा हामीले कार्यान्वयन गर्न सक्ने क्षमता पनि हुनुपर्छ। र मैले भने जस्तै यो कुनै दिन आउला र गरौँला भन्ने होइन कि यो कुनै पनि समयमा आउन सक्छ र त्यसको लागि जहिले पनि तयारी हालतमा हुनुपर्छ।
नेपाल हामीले हरेक वर्ष यस्ता प्राकृतिक विपत्ति भोगिरहेका छौँ। बाढीको समस्या हरेक वर्ष छ। 2 वर्ष अगाडि हामीले भूकम्प भोग्यौँ, त्यति बेला पनि यस्तै किसिमको समस्या देखिएको थियो। तर जति जति बेला अत्यावश्यक भनिन्छ नि त्यति त्यति बेला नै हामी कहाँ औषधिको अभाव हुन्छ, समन्वयको अभाव हुन्छ। जस्तो विभिन्न निकायहरू बीचमा समन्वयको अभावले कसले काम गर्ने भनेर कुरेर बस्दा नै समय घर्किसकेको हुन्छ। किन यस्तो भइरहेको हाम्रोमा?
किन भन्दाखेरि कहिले तयारी नै रहिएन। जस्तै एउटा कुनै निकाय एउटा भइदिएको भए जसलाई चाहिँ कसैले सोध्नै नपरोस् भनेको मतलब, उदाहरणको लागि जस्तै यदि केही गरी हुन त अति विकसित देश होला, अमेरिकाकै कुरा गर्ने हो भने एउटा CDC भन्ने छ, जसले उसको देशमा कुनै पनि सानो आउटब्रेक भयो भने ऊ तुरुन्तै त्यहाँ जान्छ, न उसले सरकारी निकायसँग समन्वय गर्नुपर्ने हुन्छ, न राष्ट्रपतिको चाहिँ त्यो कुर्नै पर्ने हुन्छ पर्मिसन, त्यो केही पनि हुँदैन। किन भन्दा उसको जिम्मेवारी हो र ऊ जवाफदेही हुन्छ। त्यस्तै एउटा कुनै जवाफदेही अथवा कुनै त्यस्तो एउटा निकाय, शक्तिशाली निकाय हुनुपर्छ जसले चाहिँ यस्तो खालको समस्या आयो भने त्यो बारेमा कसरी चाहिँ हामीले ट्याकल गर्न सकिन्छ अथवा हामीले तुरुन्तै नियन्त्रण या यसबाट मुक्ति पाउन सकिन्छ भने एक प्रकारको खाका उसले तयार पार्नुपर्छ र उसँग जनशक्ति त्यो खालको हुनुपर्छ कि जुन चाहिँ तत्काल यसलाई अब तत्काल मुभ गर्ने भनौँ न, त्यो ठाउँमा जान सक्ने हुनुपर्छ र त्यसको लागि अवश्य पनि साधन सुविधा त हुनैपर्छ र त्यो यति कल्पना गरेर बनाएको हुनुपर्छ कि जस्तो अहिले हामीले जुन अवस्था देखिरहेछौँ त्यो अवस्था हुनसक्छ भनेर हामीले त्यो खालको परिकल्पना गरेर नै स्रोत साधन र जुन हामीसँग भएको स्किल मान्छेहरू हुनुहुन्छ अथवा डाक्टर अथवा एपिडेमियोलोजिस्ट अथवा ल्याबकै मान्छेहरू होला, यो सबै नै बस्नुपर्ने, भेटनरीकै होला, किनभने पशु चौपायाहरू मरिरहेको हुन्छन्। यो सबैको एकत्रित एउटा चाहिँ यसलाई के भन्ने, यो इन्टिग्रेटेड एक प्रकारको त्यस्तो खालको संस्था र शक्तिशाली हुनुपर्छ जसले सोध्नै नपरोस्, यस्तो समस्या आएपछि ऊ आफ्नो काममा लागिहाल्ने, त्यो खालको चाहिँ एउटा बनाइदिन पायो भने मात्र हुन्छ। किन भन्दाखेरि यो पालि छ अर्को पालि हुँदैन भनेर नसोचे हुन्छ। यो
एउटा त अब जस्तो नियामक निकाय हामीले जुन संस्थाको कुरा गर्यौँ नि, त्यो भयो भने केही हदसम्म समस्या समाधान होला। अर्को जस्तो जसले अहिले यो विपदको बेलामा राहत उद्धारमा खटिनु पर्ने हो, उनीहरूले अहिलेको परिस्थितिको गाम्भीर्यता बुझ्न नसकेको पनि हामी भन्न सक्छौँ। किनभने सानो उदाहरण जोड्छु, सिराहामा भोलिपल्ट या पर्सिपल्ट राहत वितरण गर्ने विषयमा निकै ठुलो विवाद देखियो त्यहाँ। जस्तो त्यहाँ चाहिँ एउटा मत के रह्यो भने स्थानीय तह अहिले जो घोषणा गरिएको छ स्थानीय तह मार्फत राहत वितरण गर्न दिउँ, त्यो भयो भने स्थानीय तहलाई आफ्नो स्थानीय तहमा कहाँ कहाँ कस्ता पीडितहरू छन्, कस्तो पीडा भोग्नु परेको छ भन्ने पनि उनीहरूलाई थोर बहुत जानकारी छ भन्ने हिसाबले एउटा आवाज उठ्यो भने अर्को चाहिँ त्यहीँको जिल्ला स्थित विपद व्यवस्थापन समिति मात परिचालन हुने कर्मचारीले बाँड्ने भनेर यी दुई बीचमा विवाद देखिँदा 2-3 दिनसम्म त त्यहाँ राहत नै बाँड्न सकिन, आज बल्ल त्रिपाल पुग्दैछ भनेपछि उनीहरूले परिस्थितिको गाम्भीर्यता नबुझ्दा पनि यो समस्या आउन सक्ने।
मैले चाहिँ बुझेअनुसार चाहिँ त्यसको क्लियर भिजनै भएन। भनेको अकस्मात आइहाल्ने यस्तो समस्यासँग जुझ्नको लागि कुन चाहिँ निकायले गर्ने भन्ने कुरा यो जब कामै बाँडफाँड राम्रोसँग हुँदैन, किन उसले पनि अलिकति हेर्ने, उसले पनि अलिकति हेर्ने, त्यो गरेर त्यो दुईवटा निकायबिच आफै आफैमा नै कन्फ्युजन हुन्छ। त्यसको लागि चाहिँ एउटा कुनै त्यस्तो निकाय नै बनाउनु पर्ने हुन्छ जुन निकाय त्योसँग लड्न सकोस्। जस्तै कतै रोगहरू फैलिन सक्ने सम्भावना भएको छ भने त्यहाँ कसरी हामीले चाहिँ रोकथामको उपायहरू अपनाउने, अथवा देखिसकेको अवस्थामा कसरी त्यसलाई उपचार गर्ने, अथवा अब भविष्यमा अथवा अब आगामी दिनमा, किन भन्दाखेरि केही दिन या केही हप्तासम्म त हामी जहिले पनि जोखिममै रहन्छौँ रोगको त। अहिले मैले भने जस्तै एउटा अहिले यो सुरुमा यो होला, तर मलाई जहाँसम्म लाग्छ अहिले तत्कालीन जुन मैले कुरा उठाएँ रोगहरूको, त्यो सायद पछि गएर पनि नहोला भन्न किन सक्दैन भन्दाखेरि अब जो व्यक्तिहरू चाहिँ अब यो आफ्नो सामान्य जिन्दगीमा फर्कन खोज्दैछ उहाँहरूले पनि मेरो विचारमा धेरै समयसम्म शौचालयदेखि लिएर घरहरू बनाउनलाई सायद समय लाग्छ जस्तो लाग्छ मलाई। त्यसले पनि अझ हामीलाई बढी गम्भीरता बनाएको देख्छु मैले स्वास्थ्यको, खास गरी स्वास्थ्यको विषयमा चाहिँ।
अब हामी फेरि एकपटक जिल्लातर्फ लाग्छौँ, सुनसरीतर्फ हामी लाग्दैछौँ। सुनसरीमा अहिले पीडितको अवस्था के छ भन्ने विषयमा जानकारी दिन वरिष्ठ संवाददाता सचिन पोखरेल हामीसँग सम्पर्कमा हुनुहुन्छ। सचिन, अहिले तपाईँ सुनसरी जिल्लाको कुन ठाउँमा हुनुहुन्छ र त्यहाँ पीडितको अवस्था के छ जानकारी गराउनुहोस्।
गौतम, यो जुन बाढीले सबै क्षेत्र जति प्रभाव पारेको थियो, जनधनको क्षति पुर्याएको थियो र अहिले यो क्रममा हामी सुनसरीको दक्षिणी सीमावर्ती क्षेत्र छौँ। यो भारतसँग जोडिएको क्षेत्र पनि हो। यो हरिनगरा गाउँपालिकाको क्षेत्र हो र तत्कालीन यो गाउँ विकास समिति जुन रामनगर भुटा र बसन्तपुर क्षेत्रमा हामी यहाँ आइपुगेर रिपोर्टिङ गरिरहँदा यहाँ पनि स्थिति अत्यन्तै दयनीय छ, कारुणिक छ। जुन बाढीबाट प्रभावित भएका सर्वसाधारणहरू विस्थापित भएर बसेको छन्, एकातिर उनीहरू यो राहतको प्रतीक्षा गरेको छन् भने अर्कोतर्फ स्वास्थ्य सम्बन्धी यो समस्याहरू रोग व्याध फैलिन सक्ने भए पनि देखिएको छ। तथापि जिल्लाको दैनिक उद्धार समितिको सक्रियतामा हिजो मात्रै यो स्वास्थ्य प्राविधिकहरूलाई हरेक ठाउँमा परिचालन भएको अवस्था छ। यहाँ पनि विभिन्न वडाहरूमा स्वास्थ्य कर्मीहरू परिचालन भएको भनेर हामीलाई हरिनगरा गाउँपालिकाका अहिलेका अध्यक्ष गफ्फार अन्सारीले जानकारी दिनुभएको अवस्था छ। र सर्वसाधारणमा जुन एउटा अभाव छ, जटिलता छ, यो खाद्यान्नको अभाव देखिएको छ, लत्ता कपडाको अभाव देखिरहँदाखेरि रोग व्याध फैलिन सक्ने सम्भावित डर त्रासमा पनि उनीहरू बसिरहेको छन् र उनीहरू यो स्वास्थ्य शिविरहरूको आयोजना होस्, मेडिकल क्याम्पको आयोजना होस् भनेर अपेक्षा गरेको देखिएको छ।
अब केही ठाउँमा यसरी स्वास्थ्य शिविर चलिरहँदा यसको प्रभावकारिता कतिको देखिएको छ? सीमित व्यक्तिहरूले, सीमित पीडितले मात्रै त्यहाँबाट सेवा लिन पाइरहेका छन् कि आम पीडितहरू जो दुर्गम भेगमा बसेका छन्, अलि अप्ठ्यारो ठाउँमा पनि छन्, उनीहरूले पनि त्यहाँ आएर सेवा लिने व्यवस्था मिलाइएको छ अथवा उनीहरूसम्म पुग्ने पनि व्यवस्था मिलाइएको छ कि कस्तो छ?
गौतम, जसरी हामीले यो बाढीबाट प्रभाव भएको क्षेत्रको स्तरको रिपोर्टिङ गरेको छौँ र मैले जसरी बताएँ, हिजो मात्रै नेपाली सेनाको पूर्वी सूचना मुख्यालयमा क्षेत्रीय स्वास्थ्य निर्देशनालयका जिम्मेवार प्राविधिक र यो स्वास्थ्यसँग जोडिएका चिकित्सकहरूलाई भेला गरेर त्यहाँ छलफल भएको थियो। त्यस पश्चात पूर्वी तराईको विभिन्न स्थानमा यो प्राविधिक स्वास्थ्य प्राविधिकहरूको टोली परिचालन भएको हामीले पाएका छौँ। तथापि तपाईँले भने जस्तै यो प्राविधिक टोलीहरूसँग अपेक्षा गरे अनुरूपको आवश्यकता अनुसारको स्रोत साधन पनि छैन, त्यही अनुसारको जनशक्ति पनि हामीले देखेको छैनौँ। किनकि निकै ठुलो सङ्ख्यामा बाढीबाट पीडितहरू देखिएको छन् जो विस्थापित भएको छन्, आफ्नो घर छोडेर उनीहरू अहिले अस्थायी रूपमा जुन सार्वजनिक स्थानमा बसिरहेको छन्, उनीहरूको सङ्ख्या यति धेरै छ कि निकै ठुलो सङ्ख्यामा स्वास्थ्य प्राविधिकहरू चाहिएको छ, औषधिहरूको पनि त्यही मात्रामा आवश्यक परेको देखिएको छ। तर अहिले जुन हिसाबले यो प्रारम्भ भएको छ, यो स्वास्थ्य शिविरहरूको आयोजना, यो स्वास्थ्य परीक्षणको काम त्यति पर्याप्त देखिएको छैन। त्यो भएको कारणले पनि स्थानीय तहमा, जिल्ला तहमा र क्षेत्रीय तहमा भएको जनशक्तिहरू स्वाभाविक रूपमा परिचालन हुन थालेको छ। तर यति मात्रै पर्याप्त छैन, यो केन्द्रीय तहबाट जिम्मेवार निकायहरू परिचालित हुनुपर्ने र त्यही हिसाबले स्रोत साधन र विशेष गरी यो औषधिहरू आवश्यक पर्ने हामीले अनुमान गरिरहेका छौँ। गौतम।
जानकारीका लागि धन्यवाद सचिन। डाक्टर साहब, हामीले सुनसरीको पनि कुरा गर्यौं, त्यहाँ पनि जति गरिएको छ पर्याप्त छैन, नाम मात्रैको गरिएको छ र सँगसँगै एउटा प्रश्न पनि उब्जिएको छ, चिकित्सकको टोली जान त जाने, कसरी जाने, के लिएर जाने, सम्पूर्ण स्रोत साधन बोकेर जाने हो कि सल्लाह मात्रै बोकेर जाने हो कि औषधि लिएर जाने हो कि भनेको उनीहरू जाँदा त्यहाँ के लिएर गयो भने प्रभावकारिता धेरै हुन्छ भन्नेतर्फ पनि ध्यान नगएको, मात्र हामी गएका छौँ गरेका छौँ भन्नको लागि मात्रै भए जस्तो देखिएन।
होइन, हामीलाई चाहिँ अब यो कुनै पनि लडाइँमा एउटा सिपाही बिना हतियार गएर उसले जितेर आउँदैन, यो पक्का हामीले बुझ्नुपर्ने जरुरी छ। कुनै पनि स्वास्थ्यकर्मी यदि केही गरी त्यो ठाउँमा जाँदैछ भने पनि पक्कै पनि उसँग औषधिहरू हुनुपर्छ। त्यसमा खास गरी चाहिँ तत्काल आवश्यक पर्न सक्ने, मैले अघि जसै प्राथमिक उपचार जसरी मैले अघि वर्गीकरण अलिकति गरेँ, अहिले यति बेला चाहिँ हामीले मलेरिया डेङ्गुको चाहिँ आवश्यकता छैन, तर झाडा पखाला त्यसमा पनि हैजा जस्तो अलिकति बढी जोखिम जसले चाहिँ अब एकैपटकमा धेरैलाई चाहिँ प्रभाव पार्न सक्छ होइन।
प्राथमिक उपचारको
त्यस्तो खालको रोगहरूलाई हामीले कसरी चाहिँ यो उपचार गर्न सकिन्छ भन्ने कुरा मनमा लिएर हिँड्नुपर्ने हुन्छ। र सँगसँगै यो चाहिँ यो ज्वरोहरू आयो, टाइफाइडको कुराहरू आउला, त्यसको लागि पनि केही हदसम्म हामीले जोगाड गर्ने पनि हुन्छ। अनि तर त्यो सँगसँगै फेरि बचाउको उपायहरू पनि हो, अवश्य पनि हामीले भनेर पनि चेतना जगाएर पनि हामीले धेरै कुराहरू गर्न सकिन्छ। तर यद्यपि त्यो बाहेक पनि हामीले जस्तै अहिले हामीले भने जस्तै पानी शुद्धिकरण गर्ने कुनै चिज लगेर जाँदाखेरि अथवा अब रुगाखोकीको कुराहरू आउला, त्यस्तो समस्याहरू छ भने पनि मास्क लिएर भए पनि हुन्छ होइन। र अथवा यो सामान्य जुन जीवनजल र यो जुन झाडा पखाला रोक्नेहरू यस्तो चिजहरू पनि हामीले लग्न सक्यो भने त्यो तत्काल देखिने र देखिएर मात्र होइन, त्यो जुन सर्ने सम्भावना छ त्यो अलिकति भयावह देख्छु मैले जहिले पनि। रोग लाग्ने मात्र त्यो ठुलो कुरा होइन, रोग लागेर जब त्यो फैलिन्छ नि, त्यो फैलिने यति यति द्रुत गतिमा हुन्छ कि त्यो मेरो विचारमा जसरी अहिले यो सम्हाल्न गाह्रो परिरहेछ त्यो समस्या त्यति बेला पनि आउन सक्ला भन्ने मलाई लाग्छ। त्यो हामीले आउँदैन भन्ने कुरा कुनै त्यस्तो ग्यारेन्टी छैन। त्यो कारणले गर्दाखेरि उपचार मात्र होइन, उपचार बाहेक अब त्यो समस्यालाई फैलन नदिनको लागि पनि के गर्ने भन्ने कुरा पनि त्यही बेलामा नै जो हाम्रो बाढी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई सम्झाउनु पर्ने हुन्छ। यद्यपि उहाँहरूको हुन त ध्यान अब वासस्थानदेखि लिएर खानपानै बढी होला, तर उहाँहरूलाई के चाहिँ हामीले सम्झाउन सक्नुपर्छ यो मात्र होइन। अब जो बाँच्ने त बाँचिसकेको छ अथवा जो अहिले राम्रै हुनुहुन्छ, अबको दिनमा यसले नै गर्दाखेरि चाहिँ अरू मानिसहरूको मृत्यु या बिरामी हुने सम्भावना एकदमै प्रबल हुन्छ। त्यो पनि हामीले बुझाउनु जरुरी छ। किन भन्दा अहिले त पक्कै पनि अलिकति स्ट्रेस साइकोलोजीले गर्दाखेरि अथवा घर बासकै मात्र कुरा बढी होला अथवा खानेकुराकै होला, तर उहाँहरूलाई हामीले बुझाउन सक्नुपर्ने कुरा पनि छ। यो अलिकति एटिट्युडको कुरा आयो, त्यो पनि एउटा अलिकति काउन्सिलिङ भन्छ, परामर्श दिन सक्ने हुनुपर्छ, मलाई त्यस्तो लाग्छ।
जस्तो अघि हामीले एउटा उदाहरण जोड्यौँ अमेरिकाको, त्यहाँ एउटा नियामक निकाय छ जसले चाहिँ यस्तो केही विपद आइहाल्यो भने तुरुन्तै स्थलमै पुगेर उसको काम सुरु गरिहाल्छ।
हजुर, अनि हजुर तुरुन्तै
हामी हाम्रै छिमेकीहरूको कुरा गरौँ, जस्तो बङ्गलादेशमा पनि जहिले बाढीको समस्या हुन्छ, श्रीलङ्का हेऱ्यौँ भने श्रीलङ्कामा बाढीको समस्या, यता पाकिस्तान, अफगानिस्तान लगायतका देशहरूमा पनि भनेको धेरैजसो हाम्रा छिमेकी देशहरूमा पनि यो बाढी पहिरोको समस्या छ। उनीहरूमा चाहिँ यस्तो अवस्थामा काम गर्ने अभ्यास कस्तो छ, उनीहरूले कसरी काम गरिरहेका हुन्छन् यसको व्यवस्थापनमा?
अब अवश्य पनि उनीहरूले नगरे त होइन होला, तर मैले विभिन्न अनुसन्धानको लेखहरू पढ्ने गर्छु। यो जब यो बाढी आउँदाखेरि कस्तो खालको रोगहरू यिनीहरूले कसरी चाहिँ कसरी काम गरे होला भन्ने कुरा, खास गरी त रोगकै बारेमा हामी बढी इन्ट्रेस्ट हुन्छ। उहाँहरूले पनि गर्छ, तर उहाँहरूको पनि समस्या के छ भन्दाखेरि हाम्रो जस्तै खासै त्यति ठुलो एकदम राम्रो गरेको त म देख्दिनँ। किन भन्दाखेरि प्रतिशतको हिसाबमा हेर्ने हो भने मानिसहरू मरेकै देखिन्छ, यो सरुवा रोगबाटै मरेको देखिन्छ होइन। त्यो कारणले गर्दाखेरि यति ठुलो राम्रो त म देख्दिनँ। तर एउटा जस्तो हाम्रो जुन दक्षिण एसियाली देशहरूमा यो सधैँ आइराख्ने चिज हो, बाढी पहिरो उस्तै परे भूकम्पको कुरा पनि आउला होइन, यिनीहरू सधैँ आइराख्ने भएको हुनाले मैले यो परिकल्पना गरे जस्तै र विकसित देशहरूमा भएको जस्तै एउटा कुनै यस्तो संयन्त्र हुनु पऱ्यो, त्यो संयन्त्र यति यति मतलब स्वतन्त्र र स्वायत्त हुनु पऱ्यो कि उसले त्यस्तो पऱ्यो भने कसैलाई सोध्ने होइन, उसले आफ्नो काम बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ र कहाँ कसरी कुन बेला कुन रोग हो भनेर पहिचान गरेर तुरुन्तै त्यसको विरुद्धमा जनचेतना जनाउने हो कि या उपचार गर्ने हो, यो चाहिँ त्यो निकायले गर्न सक्यो भने मैले देखेको चाहिँ त्यो हो। जस्तो युएसएको चाहिँ मैले जुन हामीले कुरा गऱ्यौँ त्यो भनेको चाहिँ Center for Disease and Control and Prevention भन्छ, CDC भन्छौँ। यो साह्रै नै एकदम एक्टिभ छ। यो कतिसम्म एक्टिभ छ भन्दाखेरि विदेशमा कतै अफ्रिकन देशहरूमा इबोला देख्यो भने पनि त्यो त्यति छिटो त्यहाँ अनुसन्धान भएर पनि त्यो बारेमा धेरै जानकारी पाइसकेका हुन्छ अथवा आफ्नो जनताहरूलाई जानकारी दिइसकेका हुन्छ। त्यसरी नै हाम्रोमा पनि त्यस्तो एउटा संयन्त्र हुनु पर्यो जसमा चाहिँ विभिन्न विषयबाट आएका व्यक्तिहरू हुन्छन् त्यसमा, त्यसको एउटा सम्मिलित, तर त्यो यति छिटो रेस्पोन्स गर्नु पर्यो। यद्यपि हामीसँग ऱ्यापिड रेस्पोन्स टिम छ, तर त्यो त्यतिले मात्र हुँदैन, त्यहाँ एउटा यस्तो समूह हुनु पर्यो जो चाहिँ
त्यसको त हामीले नतिजा देखिसक्यौँ। जस्तो केही दिन अगाडि पठाएको भनियो जिल्लामा, खासै उपलब्धि केही पनि हुन सकेन।
हो हजुर
ऱ्यापिड रेस्पोन्स टिम जिल्लामा 18वटामा पठाइयो भनियो, त्यहाँका पीडितले त्यो अनुभव नै गर्न पाएनन्।
हो, त्यही कारणले गर्दाखेरि त्यो एउटा छुट्टै निकाय र संयन्त्र हुनुपर्छ जसले कसैको पनि अनुमति लिनु नपरोस् र यस्तो अवस्था आएको बेलामा त्यसले तुरुन्तै नै त्यो ठाउँमा गएर रोग फैलिन सक्ने सम्भावना छ कि छैन, पहिलो रोग देखिसकेको छ कि छैन त्यसको निदान गर्ने र अब फैलिन सक्ने सम्भावना कति छ त्यसको आकलन गर्ने र त्यहाँ भएको जुन सर्वसाधारण छ उहाँहरूलाई चाहिँ त्यो रोगको बारेमा राम्रोसँग चेतना जगाउन सक्यो भने मेरो विचारमा त्यस्तो रोगबाट हुन सक्ने फैलिने अथवा महामारी हुने सम्भावना चाहिँ मैले देख्दिनँ। त्यो
अहिले हामी जुन पीडा भोगिरहेका छौँ, जुन अवस्थामा छौँ नि, महामारी फैलिन सक्ने एकदमै धेरै सम्भावना छ। यसको कारण त के हो भने खास गरी अब हामीमा त्यस्तो निकाय त छैन, उसले जुन नियमन गर्ने निकाय उसले तत्कालै चाहिँ फिल्डमै गएर काम गर्न सुरु गर्न सकोस्। त्यो नभएको अवस्थामा पनि जो छन् सम्बन्धित निकायमा उनीहरूले विज्ञको कुरा सुन्ने बानी पनि बसालेनन्, जसका कारणले पनि समस्या आयो। किनभने विज्ञसँग अलिकति मात्रै पनि छलफल गरिन्थ्यो भने यो अहिलेको विपदलाई कसरी सामना गर्न सकिन्थ्यो र कमभन्दा कम क्षति कसरी गर्न सकिन्थ्यो र अब आउने जुन हामी क्षतिको कल्पना गरिरहेका छौँ त्यो पनि कसरी न्यूनीकरण गर्न सकिन्थ्यो भन्ने त धेरैवटा उपाय निस्किन सक्थे नि। त्यता त्यस कारणले पनि हामी अलिक कमजोर भएका हौँ।
कमजोर छौँ। किन भन्दाखेरि अब मलाई लागेको चाहिँ कस्तो भन्दाखेरि यो हुनु अथवा विपद आउनुभन्दा अगाडि नै हामी तयारी हालतमा हुनु पर्थ्यो र विज्ञको कुराहरू सुन्नु पर्थ्यो जस्तो लाग्छ मलाई। र त्यही कारणले गर्दाखेरि अब सुनेर अनि उसले कार्यान्वयन गर्ने यो त्यो जुन एउटा जुन लिङ्क छ त्यो लिङ्क हुनुभन्दा बरु त्यो एउटा संयन्त्र नै भइदिएको भए उता हरपल तयार रहने हुन्थ्यो भन्ने हो। अब भनौँ, अब उदाहरण एउटा दिउँ, जसलाई स्वाइन फ्लू भन्ने गरिन्थ्यो, हामीले H1N1 भन्ने गर्छौँ। जब देखेर जब मानिस मर्न थाल्यो त्यसपछि मान्छेहरू सबैले चाहिँ भ्याक्सिन लाउन सुरु गरे। तर मैले त पहिलेदेखि भनेको थिएँ भ्याक्सिन त सिजन सुरु हुनभन्दा अगाडि लाउनु पर्ने हो, यति बेला लाएर त त्यति ठुलो हुँदैन, किन भन्दाखेरि भ्याक्सिनले काम गर्न समय लाग्छ र त्यतिन्जेलसम्म यो फ्लू गइसकेको हुन्छ। त्यस्तै अब यति बेला चाहिँ अलिकति हतारमा अब विज्ञको कुरा सुन्ने यो सुन्ने गर्नुभन्दा पनि यो सधैँ भन्छ नि बिफोर ह्यान्ड तयारी हुनुपर्छ भने जस्तै पहिले नै पूर्व तयारी हुनुपर्थ्यो। र फेरि कस्तो छ भन्दाखेरि त्यति गाह्रो पनि छैन नेपालमा। जस्तै तथ्याङ्क पल्टाएर हेर्नुहोस् तपाईँ 10 वर्ष 15 वर्षको कुन समय बढी यो बाढी आउँछ भनेर हेर्नुभयो भने पनि आकलन गर्न सकिन्छ नि, यही समयमा आउने त हो। भनेपछि यो समयमा अझ बढी चनाको भइदिएको भए आज नभए भोलि, भोलि नभए पर्सि आउँथ्यो होला, नआए झनै राम्रो। तर आउन सक्ने सम्भावना भनेको त यो बर्खाको समय नै हो। भनेपछि यति समयलाई मात्र पनि हामीले चनाखो भएर कभर गरिदिएको भए सायद यस्तो सोच अथवा हामीले जुन जुन सन्देहहरू अब प्रकट गर्दैछौँ कतै महामारी प्रकोप फैलिन सक्ने सम्भावना छ, त्यो त्यतिसम्म जानुपर्ने अवस्था आउँदैन थियो कि जस्तो लाग्छ मलाई।
अब फेरि एकपटक हामी जिल्लातर्फ लाग्छौँ, त्यसपछि हामी हाम्रो कुराकानीको निष्कर्षमा पुगौँला। रौतहटतर्फ लाग्दैछौँ। रौतहटबाट संवाददाता गौतम श्रेष्ठ हामीसँग सम्पर्कमा हुनुहुन्छ, त्यहाँको बाढी पीडितको अवस्थाको बारेमा जानकारी दिन। गौतम, अहिले रौतहटमा पीडितको अवस्था के छ, राहत वितरण र उनीहरूको अहिलेको अवस्थाको बारेमा जानकारी गराउनुहोस्।
रौतहटको आजको अवस्थाको कुरा गर्दा अझै पनि राहतका कार्यक्रमहरू पर्याप्त रूपमा रौतहटका ग्रामीण भेगहरूमा र कतिपय स्थानहरू अझै पनि यस्ता छन् जहाँ राहतका कार्यक्रमहरू अझैसम्म पुग्नै सकेका छैनन्। पीडितहरूको अवस्था निकै नाजुक रहेको छ। आज बिहानैबाट पानी परिरहेको छ रौतहटमा र त्यसले गर्दाखेरि पनि जो पालमा बसिरहेका छन्, जो सडक किनारमा बसिरहेका छन्, जसको घर पूर्ण रूपमा भत्किएको छ, त्यस्ता बाढी पीडितहरू आज निकै कष्टपूर्ण जीवन बाँचिरहेका छन्। बिहानदेखि पानीको कारणले गर्दाखेरि खाना पकाउने साधन समेत उनीहरूसँग छैन, भोकभोकै बसिरहेका छन् र स्थानीयहरूले यतिखेर कमसेकम पालको व्यवस्था गरिदिन पाए र खानेपानीको, शुद्ध खानेपानीको व्यवस्था गरिदिन पाए केही राहत हुन्थ्यो भन्ने खालका मागहरू गरिरहेका छन्।
अब रौतहटमा स्वास्थ्य अवस्थालाई लिएर कसरी त्यहाँको स्थानीय प्रशासनले आफ्नो कामलाई अगाडि बढाएको छ? विभिन्न जिल्लामा जस्तै अब त्यहाँ पनि ठूलो सङ्ख्यामा पीडितहरू छन्, महामारी फैलिने सम्भावना त्यत्तिकै छ, यसलाई चाहिँ ध्यान दिएको पाइन्छ कि पाइँदैन?
प्रशासनले अहिलेसम्म
खास गरी उद्धारको कार्यक्रम हिजो अस्तिको दिनसम्ममा जुन बाढीमा फँसेकाहरू थिए उद्धारको कार्यक्रममा उनीहरू लागेका थिए र राहतको लागि अब जुटिरहेका छन्। तर यसतर्फ यो निकै गम्भीर प्रश्न पनि हो, किनभने बाढी यहाँबाट निस्केको यो ठाउँबाट बाढी हटेको लगभग 3-4 दिन भइसकेको छ र 3-4 दिनको अवधिमा जुन ठाउँहरूमा बाढी पसेको थियो, जस्तै पसलहरूमा बाढी पसेको थियो, जहाँ चाहिँ खाद्यान्नहरू थिए, जहाँ चाहिँ सड्न सक्ने कुहिन सक्ने सामानहरू थिए, ती सामानहरू कुहिएका छन्, सडेका छन्, चौपाया मरेका छन्। त्यो दुर्गन्ध यति धेरै दुर्गन्धित हुन थालेको छ यो ठाउँ, जसले गर्दाखेरि सास फेर्न पनि गाह्रो छ। तर स्थानीय प्रशासनले यसतर्फ अझै पनि ध्यान दिन सकेको छैन। यहाँ चाहिँ कमजोरी भन्नुपर्छ स्थानीय प्रशासनको। यद्यपि आज चाहिँ जिल्ला प्रशासन कार्यालयमा कार्यालय प्रमुखहरूको बैठक बसेको छ र सम्भवतः त्यसमा यो कुरा उठेको छ। नगरपालिकाहरूलाई पनि जिम्मा दिएको छ, सरसफाइको जिम्मेवारी दिएको छ। तर सबैजनाले कुरा गरिरहँदा म भर्खरै सदरमुकाम गौरको नगर क्षेत्र छु र यहाँ बाटोमा यति दुर्गन्ध फैलिएको छ जसमा हामी त्यतिकै सास फेर्ने हो भने पनि एकछिनमै बिरामी पर्ला जस्तो अनुभव हुन थालिसकेको छ। किनभने अन्नपातहरू जुन सबैभन्दा बढी अन्नपात जुन कुहिएका छन् ती अन्नपातहरूले चाहिँ यो वातावरण पनि निकै दुर्गन्धित बनाइसकेको छ। र अर्को पक्ष के छ भने जुन पानीका मुहानहरू छन्, जस्तै खास गरी यहाँ कलबाट पानी खाने चलनहरू छ, कलका जुन पानीहरू जुन कल पूर्ण रूपमा बाढीमा डुबिसकेको थियो ती कलका पानीहरू स्थानीयले प्रयोग गरिरहेका छन् र त्यो पानीमा लेदो मिसिएको छ। यद्यपि खानेपानी तथा सरसफाइ संस्थानले हिजो मात्रै माइकिङ गरेको छ, विज्ञप्ति जारी गरेको छ, पानी उमालेर खानु भनेर भनेको छ। तर स्थानीय यस्तो अवस्थामा छन्, उनीहरू आगो बाल्न नसक्ने अवस्थामा छन् भने पानी उमालेर खानु निकै टाढाको कुरा हो उनीहरूको लागि।
जानकारीका लागि धन्यवाद गौतम। डाक्टर साहब, अझै पनि रौतहटका धेरै ठाउँ यस्ता छन् जहाँ राहत नै पुग्न सकेको छैन। पहिलो पटक त्यहाँ हामीले स्वास्थ्य सम्बन्धी शिविर राखेर उपचार गरियो भनेर त भन्नु आफैमा मूर्खता हुन्छ। सँगसँगै अगाडि बढाउनु पर्ने होइन राहत र यो स्वास्थ्य सम्बन्धी। यसमा चाहिँ जस्तो हामीले जतिसुकै धेरै चर्चा गरे पनि, जस्तो विभिन्न सञ्चार माध्यमहरूमा कुरा गर्छौँ, छापा माध्यम, त्यसै गरी अन्य सार्वजनिक ठाउँमा पनि हामीले स्वास्थ्य सम्बन्धी जनचेतना अभिवृद्धि गर्न विभिन्न कार्यक्रम गर्छौँ, तैपनि अझै हामी आम जनता त अब उनीहरू अहिले आफै पीडामा छन्, तैपनि जो निकायहरू हुन् यति बेला सहयोग गर्नुपर्ने, समन्वय गर्नुपर्ने, उनीहरूलाई पनि यो स्वास्थ्य सम्बन्धी चेतना चाहिँ एकदमै कम भएको अथवा उनीहरूले यो कुरामा ध्यान नदिएकै कारणले नै हामी अब महामारी भोग्दैछौँ।
यसमा केही कमजोरी मैले पक्कै पनि देखिरहेको छु होइन। अनि यसमा मैले कुरा सुन्दै जाँदाखेरि चाहिँ अब जहाँ पुरै संरचनै ध्वस्त छ त्यहाँ तपाईँ हामीले चाहिँ उमालेर खाऊ, राम्रोसँग पकाएर खाऊ त्यो भन्नु चाहिँ त्यति स्वाभाविक लाग्दैन मलाई चाहिँ।
पक्कै पनि।
तसर्थ अहिले जो जति पनि बाढी पीडितसम्म जो जति सहायता लिएर जाँदै हुनुहुन्छ उहाँहरूले नै उपलब्ध गराउने हो। तपाईँ हामीले चाहिँ ल बाढी पीडित ठाउँमा तपाईँहरू उमालेर खानुहोस्, तपाईँ पकाएर खानुहोस्, तपाईँ साबुन पानीले हात धुनुहोस्, यो म त्यति व्यवहारिक त देख्दै देख्दैन।
साबुनले।
मैले यो सुरुदेखि नै भन्ने गरेको विषय पनि हो। हाम्रो लागि केही दिनसम्म त हामी आफैले उहाँहरूलाई सहयोग गर्ने हो। उहाँहरू त उपाय छैन, अब कहाँ बस्ने, के गर्ने, के सामान छैन भने हामीले उहाँहरूलाई चाहिँ तपाईँले यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने होइन हो। त्यो कति बेला काम लाग्छ त जब यो जनजीवन सामान्यकरण हुँदै जान्छ पछि अथवा वासस्थानको सबै प्रबन्ध होला, त्यसपछि मात्र उहाँहरू यो गर्न सम्भव छ। भनेको मतलब वासस्थान त आजको भोलि त तयार हुँदैन होला पक्कै पनि, अझै 2-3 हप्ता, 1 महिना, 2 महिना, 3 महिना लाग्ला। भनेपछि त्यतिन्जेलसम्म उहाँहरूलाई भन्ने भन्दा पनि हामीहरू नै जिम्मेवारी हुनुपर्छ। होइन भन्यो भने त यो सबै व्यर्थ हुन्छ जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्तमा छौँ, एकदमै छोटोमा। अब हामीले अघि नै भन्यौँ हामीसँग नियमन गर्ने निकाय छैन जुन हामीले परिकल्पना गरिरहेका छौँ। त्यो नभएको अवस्थामा अहिले हामी जुन समस्याबाट गुज्रिरहेका छौँ र हामीले जुन महामारी आउन सक्छ कि भनेर चिन्ता व्यक्त गरिरहेका छौँ, हामी आफैले चाहिँ अब के गर्यौँ भने त्यसबाट बच्न सकिन्छ। यी बाढी पीडितहरूले अब के गर्नुपर्छ योबाट बच्नका लागि छोटोमा भनिदिनुहोस्।
मैले यसलाई अझ पनि अलिकति फरक ढङ्गले भन्न खोजेँ। बाढी पीडितले के गर्नुपर्छ भन्ने भन्दा पनि हामीले के गरौँ भन्ने कुरातिर लाग्नु पर्ला जस्तो लाग्छ मलाई। अब हामीहरूले उहाँलाई इन्स्ट्रक्सन दिने होइन, तपाईँ यस्तो गर्नुहोस् भनेर, हामीले अहिले केही हप्तासम्म हामीले नै सहयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ बरु उहाँहरूलाई अब त्यहाँ भेट भएको बेलामा भन्न सकिएला, तपाईँहरू हेर्नुहोस् अब यस्तो चिजहरू अथवा खानेकुरा आयो भने अथवा जहाँ पाए त्यो दिशा नगर्नुहोस् त्यो भन्न सकिला, तर अवस्था छैन। त्यो न शौचालय बनाउने अवस्था छ, न पानी खाने अवस्था छ। अब इनारमा पानी डुबिसकेको छ, त्यो छानेर खाने कसरी खाने, अब उमालेर खाने कुरा आउँछ कसरी उमाल्ने, न ग्यास छ न दाउरा छ। यो सबै अभावै अभावको बिचमा चाहिँ हामीले अहिले यति बेलामा तपाईँहरू यो गर्नुहोस् भन्नुभन्दा पनि हामी आफै त्यो पनि केही दिनसम्म या हप्तासम्म होला, त्यति दिनसम्म त हामीले हाम्रो तर्फबाट नै उपयुक्त सहयोग र त्यो सुरक्षित सफा खानेकुराहरूको हामीले वितरण गर्नुपर्ने हुन्छ। त्यो जो कोही निजी संस्थाहरू होला अथवा सरकारले, उहाँहरूले सबैले चाहिँ सफा शुद्ध खानेकुरा अथवा पानीहरू बाँड्नै पर्ने हुन्छ। र पछि जनजीवन सबै राम्रो भइसकेपछि, सामान्यकरण भइसकेपछि हो त्यहाँनिर चाहिँ जनचेतनाको धेरै ठुलो खड्को हुनसक्छ। त्यो बेलामा चाहिँ यसलाई युद्ध स्तरमा नै हामीले प्रचार गर्नै पर्ने हुन्छ। र मैले अघि भने जस्तै त्यसपछिको जुन आउनेवाला छ रोग, जुन चाहिँ किटजन्य भन्छौँ, जुन लामखुट्टे अथवा भुसुना अथवा किर्नाहरूबाटै सर्ला, त्यो त अझ बाँकी नै छ। यो त हाम्रो पहिलो फेजको लागि मात्र हामी तयारीको कुरा गर्दैछौँ। तसर्थ त्यसको लागि पनि हामीले बिर्सनु हुँदैन भन्ने मलाई लाग्छ।
यो व्यस्त समयमा हामीलाई समय दिएर विभिन्न जानकारीहरू दिनुभयो, धेरै धन्यवाद हजुर।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल अन्तर्गत क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन। उहाँसँग हामी अहिले जुन समस्याबाट गुज्रिरहेका छौँ यो समस्याबाट महामारीजन्य रोगलाई कम गर्नका लागि अथवा धेरै फैलिन नदिनका लागि, त्यसलाई नियन्त्रणमा राख्नका लागि के के गर्नुपर्छ, हामी के के गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। सँगसँगै विभिन्न जिल्लाबाट त्यहाँका बाढी पीडितको अवस्थाको बारेमा पनि जानकारी लियौँ। र हाम्रो कुराकानीको निष्कर्ष के हो भने अहिले सरकारी तवरबाट अथवा सञ्चार माध्यमबाट अथवा जिल्ला स्थित निकायहरूले बाढी पीडितले यो गर्नुहोस् यो नगर्नुहोस् भन्दा पनि हामी जो अहिले सुरक्षित छौँ, हामी पीडित छैनौँ, उहाँहरूलाई सहयोग गर्न सक्ने अवस्थामा छौँ, उहाँहरूलाई सहयोग गर्न जाने समयमा नै हामी आफैले कति सकिन्छ, हप्ता 10 दिन 15 दिन कतिसम्म गर्न सकिन्छ, सहयोग गर्ने बेलामा नै विचार पुर्याउँ। शुद्ध खानेपानी लिएर जाउँ, प्राथमिक उपचारका औषधिहरू साथै लिएर जाउँ, जीवनजल लिएर जाउँ, सिटामोल लगायतका जो सामान्य औषधिहरू हुन् तर त्यहाँ धेरै महत्त्वपूर्ण अर्थ राख्छ यसले, यी औषधिहरू बोकेर गएर उनीहरूलाई राहत सँगसँगै यो वितरण गर्ने र यो औषधि यो भएमा खानुस्, सकेसम्म सावधानी चाहिँ आफैले पनि अपनाउनुहोस् है भनेर आग्रह गरौँ। आज हामी बाढी पीडितको स्वास्थ्य अवस्थामा केन्द्रित रह्यौँ। भोलिको जनसरोकारमा फेरि अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार। तराईमा डुबान, पहाडमा पहिरो, वर्षा, बाढी, पहिरो, बहावको बवाल, हर स्थितिको खबर हरेक ठाउँबाट लाइभ अलर्ट।
पूर्वी नेपालमा जसरी निकै ठुलो जनधनको क्षति पुर्याएको छ।
प्रत्येक वर्ष वर्षायाममा आउने बाढीका कारण डुबानमा परिरहेका छन्।
पूर्वदेखि पश्चिम।